तपाईँलाई चाइल्ड केयरको एक्सेस राम्रो चाहियो कि चाहिएन? चाइल्ड केयरमा तपाईँलाई सब्सिडी चाहिन्छ कि चाहिँदैन? तपाईँले कसलाई भोट गर्नुहुन्छ नि? लेबरलाई गर्नुहुन्छ नि त, गर्नु पऱ्यो नि लेबरलाई।
मलाई चाहिँ लेबर पार्टीको अरू सबै मनपर्छ, हस्पिटल, स्कुल, तर त्यसलाई रेगुलर फन्डिङ गर्न भकारी त चाहियो नि त। त्यो भकारी भर्नलाई चाहिँ लिबरल चाहिन्छ भन्छ।
एजुकेसनको लागि अनि अब सोसल जस्टिस, इन्क्लुसिभिटी, यो सबै कुराहरूको लागि, हेल्थ केयरको लागि लेबर चाहिन्छ भनेर उहाँले नै एक्नोलेज गरिसक्नु भयो।
म एजुकेसनमा चाहिँ अहिले डिबेट नै गरेँ होइन, डिबेट नै गरेँ। टेफको सवालमा चाहिँ I dispute.
Labour भनेको प्रोग्रेसिभ पार्टी हो, हार्डकोर, तर प्रोग्रेसिभ हो है।
प्रोग्रेसिभ।
तपाईँले त्यो हार्डकोर भन्ने युज गर्ने होइन। म इजरायलमा 3,000जना जुन बच्चाहरू, वुमेनहरू मारिन्, I strongly condemn that. 3,000 मान्छे त्यहाँ ऊ भयो भनेर अर्को यता चाहिँ 70-80 हजारजना मारेकोले चाहिँ त्यसलाई जस्टिफाई चाहिँ गर्दैन कि।
लेबर पार्टीको हेर्दाखेरि चाहिँ the control goes out of the leaders and it goes to unions.
हामीले एउटा सर्वे गऱ्यौँ भने नेपालीमा, तपाईँले लास्ट इलेक्सनमा कसलाई भोट गर्नुभएको भनेर सोध्नु लोकल एरियामा उहाँहरूलाई थाहा हुँदैन। म 100% स्योर छु यसमा।
नमस्कार सम्पूर्ण दर्शक र श्रोताहरूमा। आज हाम्रो नयाँ एपिसोडमा अस्ट्रेलियाको दुईटा प्रमुख राजनीतिक party, two political party, Australian Labor Party र लिबरल पार्टी अफ अस्ट्रेलियाको बारेमा कुरा गर्न गइरहेका छौँ। र यो छलफल गर्नको लागि हामीले यी दुई प्रमुख पार्टीहरूसँग आबद्ध भएर पछिल्लो केही वर्ष सहकार्य गरिरहनुभएका नेपाली समुदायका दुईटा व्यक्तित्वलाई हामीले आज कार्यक्रममा निम्ताएका छौँ। हाम्रो पहिलो अतिथि हुनुहुन्छ केशव कँडेलज्यू। म केशव दाई भनेर बोलाउन चाहन्छु। केशव दाई is a member of Liberal Party. He is also a committee member of Deakin Federal Electoral Council and he oversees Job Skill Industry Relation and Policy Committee. More importantly, he is also a founding member of Victorian Liberal Friends of Nepal. हाम्रो दोस्रो गेस्ट हुनुहुन्छ इन्द्र अधिकारीज्यू। उहाँ चाहिँ लेबर पार्टी थोमस टाउनको ब्रान्च म्यानेजर हुनुहुन्छ since 2021. He is also recently got elected to Education and Youth Affairs Policy Committee from May 2022 State Conference, and he was endorsed by our Minister Andrew Giles and also Member of Parliament Bronwyn Halfpenny. यो त छोटो परिचय भयो। दुवैजनालाई आज हाम्रो स्टुडियोमा धेरै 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 स्वागत छ है। I was very intrigued with both of your position होइन। म अहिले केशव दाईबाट अगाडि जाउँ होइन। केशव दाई, what it is like, यो कसरी त्यहाँ पुग्ने, कसरी हो, बोलाउने हो कि मान्छेले म जान्छु भन्ने हो कि what exactly is all this committee things? यसो तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न, what is your role अनि how did you get there?
Thank you Viratji for inviting. First of all सबैजनालाई नमस्कार। हेर्नु, सबभन्दा पहिला त इन्ट्रेस्ट हो। तपाईँमा इन्ट्रेस्ट छ, you can get anywhere in this country, होइन? अब पोलिटिक्समा इन्ट्रेस्ट हुनु पऱ्यो। हामीले पोलिटिसियनहरूलाई ब्लेम गर्छौँ आफ्नो लाइफको कति समस्याहरूको बारेमा, हर समस्या। अहिले युथहरूको त प्रब्लमै देखिन्छ, त्यो यहाँ पनि छ, नेपालमा पनि छ। तर जे भयो, या politicians are always like that भन्यो होइन, नेपालमा ए नेताले बिगाऱ्यो भन्यो। तर इन रियालिटी के हो भने त्यहाँ लिबरल पार्टीको 80,000 मेम्बर छन् अस्ट्रेलियाभरि, त्यो भनेको 2,000 ब्रान्च। त्यो 80,000ले तोक्ने हो कि को सांसद बन्ने हो, को प्रधानमन्त्री बन्ने हो, को लिडर बन्ने हो भन्ने पार्ट त्यो सिस्टम अनुसार जान्छ होइन। तर 80,000 मेम्बरको हातमा हुन्छ कि भनेको तपाईँ इन्भल्भ हुनु पऱ्यो र त्यो आउन चाहिँ इन्ट्रेस्ट चाहिँ जाग्नु पऱ्यो र देशको पोलिटिक्सको बारेमा चाहिँ इन्ट्रेस्ट जगाउनु पर्छ जस्तो लाग्छ मलाई सबैले।
अनि हजुरलाई मैले अहिले यो इन्ट्रोड्युस गर्दाखेरि was I right saying committee member of Deakin Federal Electoral Council भनेर? अनि what exactly is that भन्नाले म पनि I don't know a lot about that होइन, के हो त्यो भनेको?
त्यो चाहिँ संसदीय क्षेत्र जसो अब फेडरल इलेक्सनको लागि डिकिन भनेको एउटा क्षेत्र हो। त्यो क्षेत्रीय कमिटीको म एक्जिक्युटिभ मेम्बर भनेको सदस्य र त्यो क्षेत्रबाट चाहिँ माइकल सुकर लिबरल पार्टीको चाहिँ सांसद अहिले रेगुलर थर्ड टाइम उहाँले जित्नु भएको र या I got interest, त्यसले गर्दा त्यहाँ भयो। तर अर्को चाहिँ त्यो पोलिसी कमिटीको चाहिँ म मेम्बर हो, त्यो चाहिँ स्टेटको हो। फेरि त्यो चाहिँ निकोल वर्नर भन्ने डोङकास्टरको जो एमपी हुनुहुन्छ लिबरलको, उहाँको चेयरमा हो र I am a member of that.
अनि केशव दाईलाई त सोधिहालेँ, अब इन्द्रजीलाई पनि त्यही प्रश्न होइन। I'm so intrigued by your experience of getting into the committee things and all that bit within Labor Party. यसो प्रश्न पारिदिनु न, how did you get involved, why did you get involved?
अब त्यो पार्टीमै लाग्छु, त्यो गर्छु भनेर चाहिँ होइन होइन, तर संयोगवश चुनावको बेलामा चाहिँ एउटा एमपीसँग चाहिँ यस्तै प्रोग्राम हुँदाखेरि मेरो भेटघाट भयो होइन। अनि भेटघाट हुँदाखेरि चाहिँ उसले फेरि एकचोटि भेटौँ, मलाई तेरो कुराहरू मन पऱ्यो, अलिकति तँ चाहिँ बुझेको जस्तो रहेछस्, अब तिमीहरूको कम्युनिटीबाट त्यस्तो राम्रो रिप्रेजेन्टेसन छैन होइन भनेपछि मैले फर्दर कुराहरू गर्दै जाँदाखेरि मलाई उसको कुराहरू राम्रो लाग्यो होइन। अनि मैले त्यसमा के देखेँ भने हामी यहाँ आएर पनि नेपालकै पोलिटिक्स गरेर बसिरहेछौँ नि त। यहाँ आएर पनि आइडियोलोजी हुन चाहिँ प्रब्लम छैन, म सबैजनाको आइडियोलोजीलाई चाहिँ सम्मान गर्छु होइन। तपाईँ नेपालमा काङ्ग्रेसी विचारको हुन सक्नुहुन्छ, त्यो एकदम राम्रो कुरा हो, धेरै फरक आइडियोलोजी हुनुपर्छ, त्यसले चाहिँ अझै राम्रो कुराहरू हुन्छ। तर यहाँ आएर पनि हामी त्यो गर्ने कि यहाँको मेन स्ट्रिम पोलिटिक्सलाई अलिकति समात्यो भने भोलि हामीले हाम्रो अपकमिङ जेनेरेसनलाई चाहिँ सही ठाउँमा पुर्याउन सक्छौँ। हाम्रो चाहिँ रिप्रेजेन्टेसन भयो भने हाम्रो समस्याहरूको सुनवाई हुनसक्छ होइन। अब जस्तै तपाईँले हेर्नुभयो भने अब इन्डियन कम्युनिटीहरू नै तपाईँको स्पेसली मेलबर्नको केसमा चाहिँ उनीहरू अब यस्तो स्ट्रङ छ, मेलबर्नमा मात्र नभइकन पुरै अस्ट्रेलियामा एकदमै स्ट्रङ छ। त्यो किन भयो त भन्दाखेरि उनीहरू पार्टिसिपेट गरिरहेछ। उनीहरू चाहिँ यहाँ आएर चाहिँ तपाईँले इन्डियनहरूको चाहिँ कतिवटा समाजको बारेमा सुन्नुभएको छ? तपाईँले चाहिँ इन्डियनहरूको चाहिँ ए पुणे समाज, महाराष्ट्र समाज होइन, ओरिया समाज यस्तो सुन्नुभएको छ? छैन नि त। उनीहरूको यहाँ के छ भने कल्चरल ग्रुप्सहरू अलिअलि चाहिँ छ होइन। होइन भने चाहिँ उनीहरूले फर्स्ट चिज भनेको चाहिँ हामी इन्डियन हो है भन्ने छ कि। एउटा इन्डियन स्टुडेन्टलाई के भयो भने पनि उनीहरूले चाहिँ यहाँ चाहिँ ठुलो बवाल बवन्डर मचाउँछ। तर हाम्रो केसमा चाहिँ त्यो छैन। अब सानसानो ग्रुप्सहरू, कम्युनिटी ग्रुप्सहरू हुनु चाहिँ राम्रो हो, तर त्यो सबैजनालाई रिप्रेजेन्ट गर्ने चाहिँ एउटै संस्था भएर नेपालीहरू, नेपाली समग्र नेपालीलाई रिप्रेजेन्ट गर्ने एउटा संस्था भएर त्यसले चाहिँ लबिङ गर्यो भने हाम्रो कम्युनिटीलाई चाहिँ राम्रो गर्छ क्या होइन। अब जस्तै त्यो चिज चाहिँ म आफै एनआरएनएको पनि एडभाइजर भएर काम गरेको छु। दाई अब प्रेसिडेन्ट नै हुनुभयो होइन, सायद दाईपछिको कार्यकालमा चाहिँ हो म एडभाइजर थिएँ भिक्टोरियाको। अब त्यतिखेर पनि मैले चाहिँ त्यो चाहिँ एउटा कमी चाहिँ महसुस गरेको हो कि हामी चाहिँ अलिकति माथि जानुपर्ने हो कि भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ म त्यसमा लागेँ। अनि एकदम सर्ट पिरियडमै चाहिँ मेरो अब अलिकति इन्फ्लुएन्सियल हुन सकियो होइन, which is good thing. कोभिडले पनि मलाई हेल्प गर्यो सायद। मैले चाहिँ हाम्रो चाहिँ अब हरेक वर्ष कन्फरेन्स हुन्छ, स्टेट कन्फरेन्स हुन्छ भिक्टोरियन लेबर पार्टीको चाहिँ अलिकति स्ट्रक्चर पनि फरक छ। मैले तपाईँलाई त्यो एउटा म्याप पनि पठाएको थिएँ होइन, कस्तो छ भनेर। अनि त्यसपछि उहाँहरूले चाहिँ ल कुन कमिटीमा बस्ने भनेर मलाई चाहिँ त्यतिखेर चाहिँ एन्ड्रु जाइल्स चाहिँ इमिग्रेसन मिनिस्टर हुनुहुन्थ्यो, Minister for Immigration and Citizenship and Culture। अनि ब्रोनविन हाफपेनी चाहिँ Parliamentary Secretary for Department of Jobs, Precinct and Region त्यसमा चाहिँ हुनुहुन्थ्यो। अनि मैले चाहिँ सोचेँ अब म चाहिँ कल्चरलमा जाउँ कि अरूमा जाउँ भन्ने भयो। अब म आफू काम गर्ने चाहिँ फेरि अब एउटा कलेजमा काम गर्छु म, होम्स इन्स्टिच्युट भन्ने प्राइभेट हायर एजुकेसन प्रोभाइडर छ, त्यसको चाहिँ म हेड अफ इन्टरनेसनल रिक्रुटमेन्ट हो। अनि मैले सोचेँ म चाहिँ एजुकेसनमा जानुपर्छ, किनभने सबै चिज चेन्ज गराउनको लागि सबैभन्दा ठुलो कुरा चाहिँ एजुकेसन हो भनेर। अनि म चाहिँ एजुकेसन कमिटीमा मैले इन्ट्रेस्ट एक्सप्रेस गरेँ। त्यसपछि चाहिँ मलाई चाहिँ उहाँहरूले इन्डोर्स गरिसकेपछि भोट पाउनलाई पनि सजिलो भयो। अनि 22को कन्फरेन्सबाट चाहिँ म चाहिँ 20 जना मात्र इलेक्टेड मेम्बर हुन्छ, त्यसमा चाहिँ एकजना म इलेक्टेड मेम्बर हो, मेरो भोटिङ राइट हुन्छ। कुनै पनि मोसनहरू मुभ गर्नु पऱ्यो भने मैले सपोर्ट गर्नुपर्छ अथवा हाम्रो भोटेड मेम्बर्सहरूले चाहिँ सपोर्ट गर्नुपर्छ, एसोसिएट मेम्बर्सहरूले चाहिँ हुँदैन। अनि त्यसरी चाहिँ मेरो जर्नी सुरु भयो। त्यसपछि अब म एन्ड्रु जाइल्सको कति इभेन्टहरूमा चाहिँ गएको छु। अब यो वोलटको यो एरियाहरूमा पुरै डोर नकिङमा हिँडेको छु, मलाई ठाउँहरू कम्पोजिसन, डेमोग्राफिक कम्पोजिसनहरू सबै थाहा छ होइन। अनि त्यसपछि चाहिँ अब अलिकति इन्भल्भ भयो। मैले नेपालीहरूलाई पनि एउटा चाहिँ इन्ट्रेक्सन प्रोग्राम राखौँ भनेर चाहिँ नेपाली बिजनेस ओनर्सहरूको पनि एउटा इन्ट्रेक्सन प्रोग्राम पनि राखेँ होइन। अब त्यसले गर्दाखेरि अब अफिलिएसन जता जेसुकै भए पनि मेरो एन्ड गोल चाहिँ के हो भने हाम्रो कम्युनिटीलाई अपलिफ्ट गरौँ न, हामी पनि अगाडि जाउँ न, हामी पनि गर्न सक्छौँ नि, हामी पनि पार्टिसिपेट गरौँ न भन्ने चाहिँ हो। त्यसरी चाहिँ म लागेँ हो।
है, छुट्टै छुट्टै सँगै सँगै कमन सेयर त छ दुइटैको होइन, तर why we are there भने केशव दाई, why liberal?
हजुर।
Because labour थियो, ग्रिन्स छ, नेसनल छ होइन, तपाईँलाई झ्याट्ट प्रश्न इन्द्रजीलाई पनि त्यही आउनेछ, why liberal?
एउटा कुरा चाहिँ it's very important question है। मैले धेरै वर्ष लगाएको यो डिसिसन गर्नलाई, तर यो चाहिँ मेरो अर्को क्वेसनमा पनि I think I'm sure you might can ask who is the favourite person in a politics. Sometimes चाहिँ मान्छेले इन्फ्लुएन्स गर्छ कि कसले के गर्यो भने। म 1998मा अस्ट्रेलिया आउँदाखेरि प्राइम मिनिस्टर जोन हावर्ड होइन, पोसिबली मैले देखेको प्राइम मिनिस्टरमा best prime minister ever. He used to make tough decisions होइन, र मान्छेलाई निर्णायक। र अहिलेसम्म हामी माइग्रेन्टहरूले पोइन्ट बेस्ड सिस्टम 2000मा आएको हो र ल्याउने मान्छे जोन हावर्ड। जोन हावर्डको पोलिसी नभएको भए यो देशमा पोइन्ट बेस्ड सिस्टममा मान्छेहरू आउँथेनन् अथवा टाइम लाग्थ्यो होला होइन। So he brought it in. So हामी सबै आउनुको श्रेय चाहिँ लिबरल पार्टी र जोन हावर्डलाई जान्छ। अनि I know it was a very controversial at that time, but it was a very tough decision. मान्छे मर्नु गलत थियो, तर बोट पिपल जुन थियो नि, बोट पिपल, बोट एराइभल बन्द हुनु पर्थ्यो, जसरी पनि बन्द हुनु पर्थ्यो।
ट्याम्पा।
त्यो गर्नलाई टफ थियो होइन। मैले उसको लिडरसिपबाट इम्प्रेस भएको चाहिँ मान्छे मर्नु, पानीमा डुबेर मर्नु, it's a very sad sad story. तर त्यो बेलाको त्यो इन्सिडेन्टले अरू मान्छेहरू आएर मर्न चाहिँ बचे नि त, होइन? नत्र भने त वर्षौँ पछि बोटबाट आउने इलिगल इमिग्रेन्टहरू आउने, त्यसले गर्दाखेरि अनडकुमेन्टेड भन्छ अहिले अमेरिकामा वर्ड, अनि क्वाइट इम्प्रेसिभ है। र त्यो गर्दाखेरि पनि म माइग्रेन्ट फ्रेन्डली पार्टी को हो त भन्ने चाहिँ खोज्दै थिएँ। म एज अ माइग्रेन्ट सोच्छु अझै पनि, माइग्रेन्टलाई कहीँ पनि केही भएन भने then we raise our voice, होइन? हामीले आफूले भोइस निकाल्छौँ। अनि माइग्रेन्ट फ्रेन्डली पार्टी त्यसपछि केभिन रड, जुलिया गिलार्डहरू आउनुभयो, होइन? त्यसपछि मात्र लेबरको सत्ता खान पाइयो, देख्न पाइयो नि त। त्यो देख्दै गर्दाखेरि चाहिँ के लाग्यो भने लेबर पार्टी बाँड्ने दिने सबै थोक गर्नुपर्छ भन्ने, बाँड्ने, तर भकारी कसरी भर्ने भन्ने चाहिँ थाहा नभएको पार्टी, मेरो आफ्नो एनालाइसिस, होइन?
That's your opinion.
मेरो ओपिनियन है, एनालाइसिस पनि। भकारी भएको चिजलाई चाहिँ राम्रो ठाउँमा खर्च गर्ने, राम्रो हस्पिटल बनाइदिने, राम्रो सेवा सुविधा दिने, बाँड्ने काइन्ड अफ लेफ्ट। अनि त्यसपछि लिबरल पार्टी भने चाहिँ भकारी भर्नुपर्छ भन्ने लाग्ने। माइक्रो र म्याक्रोको फरक भयो। माइक्रोमा चाहिँ लेबर, त्यही भएर हेर्नुभयो भने स्टेटमा लेबरले जित्छ, फेडरलमा जनरली लिबरलले जित्ने कारण त्यो पनि हो जस्तो लाग्छ कि। अनि त्यसपछि त्यो एउटा थियो, म पार्टीमा त्यही पनि लाग्छ जस्तो लाग्थेन मलाई, त्यो विचार त थियो, होइन? भोट पनि कहिले के कहिले के गरिन्थ्यो। 2016को नेपाल फेस्टिभलमा ग्रान्ट एप्लाई गर्दाखेरि यहाँबाट लेबर पार्टीको एकजना मिनिस्टर हुनुहुन्थ्यो, मिनिस्टर भने एमपी हुनुहुन्थ्यो। मैले हाम्रो नेपाली कम्युनिटीलाई ग्रान्ट आएको थिएन त्यतिखेरसम्म, आएको थियो तर थोरै एकदमै, होइन? अनि त्यसपछि 3000 3000 आउँथ्यो, ऊ गऱ्यो। अनि त्यसपछि यति ग्रान्टको लागि चाहिँ यो गर न त भनेर चाहिँ मैले टेक्स्ट गरेँ, मैले नाम लिइनँ उहाँलाई, टेक्स्ट गरेँ, इमेल गरेँ, फेसबुकमा मेसेज गराएँ, हेर्नुभयो, फोन गर्नुभयो, yes I will do it। त्यसपछि नो रेस्पोन्स, होइन? रेस्पोन्स गरेका भए पनि एउटा कुरा। अनि त्यसपछि मलाई चाहिँ खास मेरो लिबरल पार्टीको झुकाव त हो नै, दुईवटा कुरा। अनि त्यसपछि लेबर पार्टीमा नेपाली दाईहरू को हुनुहुन्छ त, को लाग्नु भएको छ त भनेर लेबर पार्टीको खोज्दै हिँडेँ। लेबर पार्टीको सरकार सत्तामा थियो, त्यो खोज्दाखेरि चाहिँ सबैजना चाहिँ उहाँ जो हुनुहुन्छ उहाँहरूकै विङमा हुनुहुँदो रहेछ क्या। सबै नेपाली चाहिँ लेबर पार्टीको इन्डियन कम्युनिटीको लिडरहरूको डमी क्यान्डिडेट, होइन? So that was really bad। म सबै कम्युनिटीको मेन लिडरहरूको ठाउँमा गएर मैले के भने, तपाईँहरूले नेप्लिजको लागि लेबर खोल्नुहोस् न, नेप्लिजले लिड गरेर खोल्नुहोस् न, हाम्रो कम्युनिटीको त उहाँहरूले भन्नु नि त, उहाँहरूले त हामीले हेरिदिइरहेछौँ नेपालीलाई भनिदिनुहुन्छ, लिडर त्यसरी मेसेज पास गरिदिनुहुन्छ। यो नेपाल फेस्टिभल ग्रान्टको पनि त्यही हो। अनि त्यो भएपछि मलाई चाहिँ के लाग्यो भने no, I think I need to get involved। Involve कसरी हुने त भन्दाखेरि then सबभन्दा best option to answer the first thing is go knock the door to your MP's place। एमपीलाई email लेख्नुहोस्, तपाईँ हुनुहुन्छ भने तपाईँको एमपीलाई I would like to have a coffee with you, I would like couple of minutes of your time। अस्ट्रेलियाको जुनसुकै एमपीले पनि they will provide your time। You go to their office and you make start to build that relationship, होइन?
Decision
And that's how my MP was Michael Sukkar। So मैले माइकल सुकरलाई इमेल लेखेँ, he invited me into his office, I still have the photo and rest is history।
to decisive event भयो तपाईँको लाइफमा जसले गर्दाखेरि तपाईँ लिबरलतिर आबद्ध हुनुभयो।
होइन, म लिबरल त यस्तो कुरा, अर्को कुरा चाहिँ म डेमोक्रेसीमा विश्वास गर्ने मान्छे, होइन? पोलिटिकल आइडियोलोजीमा चाहिँ म चाहिँ कस्तो लाग्छ भने भएको चिजलाई चाहिँ बाँड्नलाई पनि हामीसँग इनफ हुनपर्छ नि त, होइन? त्यो विचारधाराको होइन कि हामीसँग सबै पार्टमा चाहिँ के अरे त्यो, तर पोलिटिकल आइडियोलोजीमा म सेन्टरमा राख्छु कि लिबरलको पनि राइट पनि छ, लेफ्ट अनि सेन्टर छ, होइन? लेबरको पनि राइट विङ छ, लेफ्ट विङ छ, सेन्टर छ, उहाँले अझै अब हो, तर म चाहिँ I feel I'm in center। कतिपय पार्टहरू लेबरको नै राम्रो छ, कम्युनिटीलाई राम्रो गर्ने पार्टमा हामीले कम्युनिटीको लागि हेर्दाखेरि त्यो पनि सपोर्ट गर्नुपर्छ एकदमै। तर लिबरलमा राख्नुको कारण चाहिँ I felt कि as a business owner Labor Party आउँछ, ट्याक्स बढी लाग्छ, लिकर लाइसेन्सको फी बढी लाग्छ, काउन्सिलको थिङ बढी लाग्छ, किनभने उहाँहरूले खर्च धेरै गर्नु छ, खर्च धेरै गर्नुपर्छ, तर जति छ त्यति गर्नु, घाँटी हेरेर हाल्ने।
ओके, है। अब मैले यही प्रश्न चाहिँ इन्द्र सरलाई सोधेँ कि what was your why Labour, होइन? Why not Liberal, why not National, why not Green? Maybe there is other party which I'm not aware of है। तपाईँको डिसिजन, पर्सनल ओपिनियन।
हो, अब यो ग्रिन्स भन्ने पार्टी चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ खासमा। अब त्यसको म धेरै कमेन्ट गर्दिनँ। अनि अब लेबर चाहिँ किन भन्दाखेरि लेबर पार्टीको फोकस के केमा छ त, लेबर पार्टीको चाहिँ मेन प्रिन्सिपल के हो त भन्दाखेरि सोसल जस्टिस, होइन? अब माइग्रेन्टसँगै जोड्छु म त्यो कुरा। हामी माइग्रेन्ट्स हो नि त, होइन? हाम्रो बच्चाहरूको जेनेरेसनबाट बल्ल उनीहरूलाई माइग्रेन्ट भन्नु मिल्दैन, होइन। अब माइग्रेन्ट पपुलेसन हामीलाई त जहाँ जाँदाखेरि पनि तपाईँको चाहिँ डिस्क्रिमिनेसन नहोस्, त्यो चाहिँ तपाईँको लिङ्ग्विस्टिक ब्याकग्राउन्डमा होस् अथवा चाहिँ रिलिजियस ब्याकग्राउन्डमा होस्, त्यो नहोस् भन्ने चाहिँ एउटा पहिलो कुरा। सोसल जस्टिस पहिलो चाहिँ ऊ हो, प्रिन्सिपल हो लेबरको, होइन। अर्को चिज भनेको इक्वालिटीको कुरा हो है। तपाईँको चाहिँ त्यसले गर्दाखेरि जोन हावर्डकै कुरा गर्दाखेरि John Howard refused to apologize to the indigenous communities, होइन, एबोरिजिनल। अनि त्यो तपाईँले गुगलमा उ गर्नु भने त्यो भाइरल छ। त्यसपछि चाहिँ केभिन रडको बेलामा चाहिँ उसले चाहिँ इस्यु गर्यो अपोलोजी, त्यसलाई चाहिँ the apology पनि भन्छ अथवा नेसनल अपोलोजी पनि भन्छ। त्यो अब अर्को चिज भयो, तपाईँको इक्वालिटीको कुरा भयो, होइन। अनि त्यसपछि फेयरनेसको कुरा, त्यसपछि इन्क्लुसिभिटीको कुरा, इन्क्लुसिभ हुनु पऱ्यो कि सबै खालको तपाईँको माइनोरिटी कम्युनिटिजहरूलाई पनि रिप्रेजेन्ट गर्नु पऱ्यो। यस्तो चिजहरू चाहिँ लेबरको मलाई राम्रो लागेको पहिलो चिज। अब अर्को चिज भनेको हामीले अलिकति अस्ट्रेलियामा पार्टिजहरूको हिस्ट्री हेर्नुपर्छ है। अस्ट्रेलियाको लेबर पार्टी भनेको नि अस्ट्रेलियाको त ओल्डेस्ट पार्टी हो नै हो। 1891मा चाहिँ क्विन्सल्यान्ड, जब त्यतिखेर चाहिँ कोलोनिजहरू थियो अनि फेडरेसन भइसकेको थिएन, 1891मा चाहिँ क्विन्सल्यान्डबाट सुरु भयो है। अनि अस्ट्रेलियाको मात्र नभएर वर्ल्डकै ओल्डेस्ट लेबर पार्टीमा पर्छ है। अनि अब यो लिबरल पार्टी भनेको लेबर पार्टी फर्म भएको 45 वर्षपछि बल्ल फर्म भयो, धेरै नयाँ पार्टी हो है। इभन लिबरलभन्दा अगाडि जुन अहिले नेसनल भन्छ कन्ट्री पार्टी, त्यो नै पनि झन्डै 20-25 वर्ष पछि आएको पार्टी हो, होइन। अनि तपाईँको फेडरेसन भइसकेपछि पनि इलेक्सन भएर पहिलोचोटि तपाईँको एप्स दुवै चाहिँ सदनमा चाहिँ मेजोरिटी लिएर आएर चाहिँ इलेक्टेड हुने पहिलो पार्टी अस्ट्रेलियामा मात्र नभएर वर्ल्ड वाइडमा पनि लेबरै हो। अनि अस्ट्रेलिया अब यङ्गेस्ट प्राइम मिनिस्टरको हिसाबले अहिलेसम्म पनि उसको रेकर्ड ब्रेक भएको छैन क्रिस वाटसनको चाहिँ। Chris Watson was the first Labor prime minister, होइन। अनि त्यो चाहिँ त्यो एउटा हिस्ट्री पनि हो, होइन, पुरानो हो yes history.
So you consider the history before getting in.
अब अर्को चिज भनेको के भन्छ भने एउटा कन्जर्भेटिभ भन्छ, अर्को चाहिँ प्रोग्रेसिभ भन्छ क्या। अब तपाईँको वर्डले पनि चाहिँ एक्सप्लेनेटरी छ नि त, सेल्फ एक्सप्लेनेटरी छ। लेबर पार्टी भनेको प्रोग्रेसिभ पार्टी हो, परिवर्तन हुनुपर्छ समाजमा, चेन्जेसहरू हुनुपर्छ, नयाँ कुराहरू आयो भने त्यसलाई सबैभन्दा पहिला इम्ब्रेस गर्ने पार्टी चाहिँ लेबर पार्टी हो कि, होइन। अब त्यसले गर्दाखेरि पनि अब तपाईँ हामी के चाहन्छौँ, हामी नेपालबाट आएको मान्छे हो, होइन, अथवा अरू कम्युनिटिजहरू जो माइग्रेन्ट कम्युनिटिजहरू छ अर्काको देशमा आएको छ, यहाँ तपाईँ चाहिँ अब वाइट पोलिसी अथवा त्यसलाई सपोर्ट गर्ने खालकोतिर चाहिँ तपाईँको झुकाव हुनुपर्छ कि यसमा हुनुपर्छ। र अर्को चिज भनेको हाम्रो फर्स्ट अब जस्तै नेपालमा अहिले हामी नेपालमा जस्तो भएको थियौँ भने हामीलाई मोर्गेजको स्ट्रेस हुन्थ्यो, हुन्थेन। किन? बुवा आमाले बनाइदिएको घर थियो, अलिअलि पैतृक सम्पत्ति थियो, आरामसँग बसिन्थ्यो, होइन। यहाँ आएपछि त तपाईँ धोती नै टोपी गरेर चाहिँ ए दुईवटा सिफ्ट हुन्छ, तिनवटा सिफ्ट हुन्छ, मोर्गेज बढे पनि काम गर्ने त्यतातिर स्टेबल हुने भन्नुभएको छ नि त, होइन। भोलि तपाईँको बच्चाको पालामा, हाम्रो बच्चाको पालामा यिनीहरू चाहिँ ए कतिवटा सिफ्ट विकेन्ड यताउता भनेर बसिरहेको हुँदैन कि, किनभने उनीहरूलाई हामीले गरिदिइसकेका छौँ नि त। हामीलाई के चाहिन्छ त? तपाईँ काममा जाने, तपाईँको मिसेस काममा जाने, तपाईँलाई चाइल्ड केयरको एक्सेस राम्रो चाहियो कि चाहिएन? चाइल्ड केयरमा तपाईँलाई सब्सिडी चाहिन्छ कि चाहिँदैन? तपाईँले कसलाई भोट गर्नुहुन्छ नि? लेबरलाई गर्नुहुन्छ नि त, गर्नु पऱ्यो नि लेबरलाई। त्यो पार्टीले तपाईँको फ्यामिली चलाउनलाई हेल्प गरिरहेको छ। कस्ट अफ लिभिङको कुरा भयो, होइन, कमोडिटी प्राइसेसहरूको कुरा, इन्फ्लेसनको कुरा, यो सबै चिजहरूमा मान्छे बाँच्नलाई सजिलो बनाउने पार्टी हो क्या लेबर पार्टी भनेको, त्यसरी बुझौँ। र Most of all अस्ट्रेलियाको सबैभन्दा राम्रो सिस्टम भनेको के हो त भन्दा मेडिकेयर सिस्टम हो, युनिभर्सल हेल्थ केयर सिस्टम।
Okay.
त्यो कसले इन्ट्रोड्युस गरेको त भन्दा लेबर पार्टीले गरे हो नि त। तपाईँले लेबरलाई thank भन्नुपर्छ, नत्र भने अस्ट्रेलियामा हेल्थ केयर एकदम एक्सपेन्सिभ थियो पहिला है। यो अब वर्ल्डकै एउटा चाहिँ इक्जाम्पल हो नि त। अब रेसिप्रोकल अरेन्जमेन्ट्सहरू छ कति कन्ट्रीहरूसँग, होइन। त्यसले गर्दाखेरि हेल्थ, बाटो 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 बनाउनु पऱ्यो, त्यसलाई पैसा त चाहियो नि त, फन्डिङ त चाहियो नि त।
Child care.
इन्फ्रास्ट्रक्चर स्पेन्डिङ यत्रो भइरहेछ, यहीँ तपाईँ घर अगाडि यत्रो बाटो बनिरहेछ, पैसा कहाँबाट ल्याउने? ट्याक्स त लगाउनु पऱ्यो नि त। त्यो ट्याक्स लगाउँदाखेरि तपाईँले पनि थोरै ट्याक्स त पे गर्नुहुन्छ, तर जो मान्छे हायर अर्निङ ब्राकेटमा छ त्यसले बढी ट्याक्स तिर्छ, मैले बढी ट्याक्स तिर्छु, होइन, कसैले कम तिर्ला अथवा मैले थोरै तिर्छु कसैले बढी तिर्ला, तर त्यो त नेचुरल कुरा हो नि त एकदम, होइन। अब त्यसलाई हामीले कसरी बुझ्ने भन्ने कुरा हो। मैले कहिले कहिले के भन्छु भने अब मैले चाहिँ अब यो लिटरली चाहिँ भन्न खोजेको चाहिँ होइन, तर मैले कहिले कहिले हामी यसो रमाइलो गर्दा हामी त यहाँ ह्युमन हुन आएको यार भन्छु कि, किनभने त्यो पीडाले गर्दा भनेको कि नेपालमा हुँदाखेरि पैसै तिरे पनि, ट्याक्सै तिरे पनि, जे गरे पनि हेल्थ केयर हेर्नुहोस्, बत्ती पानीको सुविधाको कुरा हेर्नुहोस्, धारामा जुन जुन पानीले तपाईँले लुगा धुनुहुन्छ त्यही पानी थापेर पिउन सक्ने देश हो यो, होइन। यो चिज त हाम्रो देशमा त अर्को 200 वर्ष पनि हुने सम्भावना देख्दिनँ क्या म। भनेपछि चाहिँ हामी त यहाँ एक हिसाबले ह्युमन हुन पनि आएको हो नि त, सिभिलाइज हुन पनि आएको हो नि त भन्ने हो नि त। त्यसले गर्दा यो सबै चिजहरू फेसिलिटेट गर्न यसको पछाडि चाहिँ जहिले पनि जति समय पनि लेबर पार्टी चाहिँ पावरमा छ, उनीहरूले यो कामहरू गरिरहेछ। किनभने म दाइले भने जस्तो फेडरल इलेक्सनको हिसाबले चाहिँ यङ पार्टी भइकन पनि लिबरल पार्टी जति समय चाहिँ फेडरल इलेक्सन फेडरल गभर्मेन्टमा रहेको छ नि, त्यति समय लेबर पार्टी रहेको छैन, त्यो फ्याक्ट हो होइन। तर स्टेट लेभलमा उहरूमा हेर्नुभयो भने अहिले पनि तपाईँको चाहिँ तास्मेनिया, क्विन्सल्यान्डको रिसेन्ट इलेक्सनको आउटकम चाहिँ त्यति पोजिटिभ भएन होइन। अनि त्यसपछि नर्दर्न टेरिटरी बाहेक अरू सबै ठाउँमा चाहिँ लेबर पार्टी नै हो।
त्यसमा म आउँछु होइन अन्त्यतिर। तपाईँको पोलिटिकल आइडल चाहिँ को हो लेबरबाट?
यस्तो पोलिटिकल आइडल मलाई चाहिँ मैले आफूले म त अब अलिकति पछि आएको माइग्रेन्ट मान्छे हो होइन, मैले त्यो उ गर्न नपाए पनि जति पनि पहिला भएको कामहरू सुन्छु त्यसको आधारमा मलाई चाहिँ एउटा मनपर्ने भनेको विटलम, जो पहिला जसले मेडिकेयर इन्ट्रोड्युस गर्नुभयो, he was amazing होइन। अनि त्यसपछि अब रिसेन्ट टाइम्समा चाहिँ जो मेरो लोकल एमपिजहरू हुनुहुन्छ फेडरल अनि त्यसपछि स्टेट लेभलको, उहाँहरूलाई नै म क्रेडिट दिन्छु, किनभने उहाँहरूले गर्दा नै म यहाँ आएको छु नि त। अब ठुल्ठुलो नाम लिन सजिलो हुन्छ होइन, तर मैले भन्दा ब्रोनविन अनि त्यसपछि चाहिँ इभन हाम्रो एन्ड्रु जाइल्स होइन, यिनीहरू चाहिँ मलाई एकदम मनपर्ने लिडर्सहरू हो।
इन्द्रजी, मलाई यो सोध्न मन लाग्यो, जति हामीले अहिले बहस गऱ्यौँ नि कति कुराहरू मलाई नै नयाँ लाग्यो क्या, because there so many terminology, so many ideas and thoughts होइन, इभन the different opinion हो होइन। Do you think हाम्रो नेपाली समाज जुन अस्ट्रेलियामा बसिरहेका छन्, पिआर भएका, भोटर राइट्स भएका, are they aware of this political party presence and their history?
Time खोइ त, मैले अघि तपाईँलाई त्यही भने होइन, बच्चालाई चाइल्ड केयरमा बिहानै छोड्यो अनि त्यसपछि काममा जानुपर्ने हुन्छ अथवा के हुन्छ। हामी यहाँ आफ्नो बच्चाहरूलाई राम्रो होस् भनेर दुःख गरिरहेछौँ। म पनि त्योबाट अपवाद होइन है, म पनि गरिरहेको छु। मैले नेपालबाट लिएर आएर केही पनि गरेको छैन।
मैले भन्न खोजेको are they aware?
Aware हुनु हुँदैन, त्यसले गर्दा हुनु हुँदैन। समय खोइ भने नि मैले त, समय खोइ। अब किनभने नेपालमा भयो भने नेपालमा एमाले कसलाई थाहा छैन, काङ्ग्रेस कसलाई थाहा छैन। यहाँ बसे पनि हामीलाई यहाँको नेताभन्दा नेपालको नेता बेसी थाहा छैन। नेपालबाट चाहिँ एउटा तपाईँको सांसद मात्रै आयो भने पनि यहाँ पछि ल्याएर गएर यहाँ इभेन्ट गरिहाल्छौँ हामी। यहाँको बारेमा थाहा छ हामीलाई छैन, किनभने अझै पनि हामीले ल सिटिजनसिपै लियो, पिआरै लियो, देश हाम्रो यो भइसकेको छैन कि हाम्रो बच्चाहरूको पालामा बल्ल हुन्छ कि। त्यसले गर्दाखेरि पोलिटिकल अवेरनेस, अब कस्तो खालको पोलिटिकल अवेरनेस भन्ने क्वेसन पनि हुन्छ। तर अस्ट्रेलियाको पोलिटिकल सिस्टम्सहरू, पार्टिजहरू कसरी गर्छ, यिनीहरू के को लागि हाम्रो लागि राम्रो हो राम्रो होइन भन्ने थाहा छैन। अब कतिजनालाई गर्छु भोट, केमा भोट हाल्ने होला यसपालि भनिरहेको हुन्छ होइन। अब अलिअलि चाहिँ हो लाग्नु भएको छ, मलाई थाहा छ दाइले भने जस्तो कहिले कहिले फन्ड रेजिङ हुन्छ। म लिबरलकै फन्ड रेजरमा पनि गएको छु, दाइकैमा गएको छु, माइकल सुकरकोमै होइन, नगएको होइन। तर त्यहाँ म बुझ्न गएको के हुँदो रहेछ भनेर जानु नराम्रो होइन नि त, किनभने हाम्रो कम्युनिटीलाई राम्रो हुन्छ भने भोलिको दिनमा चाहिँ मैले कति कुराहरूमा लिबरललाई पनि सपोर्ट गर्नुपर्छ। दाइ भोलि चाहिँ लिबरलबाट चाहिँ म चुनाव लड्छु, तर त्यो म चुनाव लडिसकेपछि हाम्रो कम्युनिटीलाई फाइदा हुन्छ भने म दाइलाई सपोर्ट गर्छु नि त। डजन्ट म्याटर, मेरो आफ्नो पोलिटिकल आइडियोलोजी छ, तर मेरो एन्ड गोल के हो त? मेरो कम्युनिटी हो नि त, मेरो बच्चाहरू हो नि त।
केशव दाइलाई पनि मैले ठ्याक्कै त्यही प्रश्न सोधेँ, उहाँले भने चाहिँ do you think हाम्रो जुन एभरेजमा नेपाली समुदाय जुन आएर बसेका छन्, we are growing होइन, are they aware of these debates, information, are they aware of Australian political party?
I think होइन, उहाँभन्दा एक स्टेप अगाडि गएर हामी फर्स्ट जेनेरेसन माइग्रेन्ट हो।
Your personal opinion है।
सो हामीहरू अहिले एकदम बुझ्ने क्रममा छौँ होइन, किनभने लेबर पार्टीको प्राइम मिनिस्टर नहुन्जेल लेबर पार्टी भने कस्तो हो भन्ने हामीलाई थाहा थिएन। मलाई जोन हावर्डै कतिपय डिसिजन चाहिँ रङ हो जस्तो लाग्थ्यो नि त। त्यो कम्पेयर गर्दाखेरि अपर्च्युनिटी पाउँदाखेरि okay this is much better, this is what I like भन्ने ऊ भयो। तर अहिले चाहिँ I think अहिले कति अवेर हुनुहुन्छ भन्ने कुरामा चाहिँ I really can't answer. सबैजना I think विममै हो, यो यहाँ मात्रै होइन, नेपालमा पनि संसारभरि नै विममै बढी चल्छ जस्तो लाग्छ र इन्फर्मेसन कस्तो हुन्छ अब पोलिटिक्समा लाग्ने। तर what are we teaching to our kids होइन, are we making them aware, making them involve भन्ने पार्ट चाहिँ मोर इम्पोर्टेन्ट हो कि जस्तो लाग्छ। तर तपाईँको क्वेसनलाई डाइरेक्टली आन्सर गर्दाखेरि चाहिँ नो, आम सर्टेन कि हाम्रो कम्युनिटीको साथीहरू लेबर पार्टीलाई किन सपोर्ट गर्ने या लिबरल पार्टीलाई किन सपोर्ट गर्ने भनेर पोलिसी लेभलमा गएर अध्ययन गर्नुभएको छ जस्तो मलाई धेरैले गर्नुभएको छ जस्तो लाग्दैन। तर गर्नुभएको छ, फेरि धेरै गर्नु पनि भएको छ, तर ओभरवेल्मिङ मेजोरिटीले चाहिँ कसले फलानले यसमा भोट हाल्यो, फलानले यो भनेको छ म गरिदिन्छु भनेर चाहिँ त्यही।
वेमा
र मैले अर्को चाहिँ डिफ्रेन्स चाहिँ मैले खास अब यहीँ भिक्टोरिया स्टेटकै कुरा गर्दाखेरि मैले अघि सोसल जस्टिसहरू यस्ता यस्तै कुराहरू आयो होइन, that's all well and good.
इम्प्रुभ हुँदैछ।
अनि त्यसले गर्दाखेरि नेपालबाट आएर जो काम गर्न चाहनुहुन्छ, लाइफ लङ काम गरेरै बिताउने हो भन्ने सोच्नुहुन्छ होइन, उहाँहरूको लागि Labor seems to be bit friendly होइन। तर त्यसमा इस्यु मैले देखेको चाहिँ के भयो भने युनियन गेट्स इन्भल्भ होइन, युनियनले चाहिँ अरूलाई देख्दैन, युनियनले चाहिँ त्यो जागिर दिनेलाई देख्दैन। Child care yes, तर चाइल्ड केयरको अपरेटरहरू ब्याङ्क्रप्ट किन हुन्छन् भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त। सरकार त त्यो पनि हो नि त, होइन? चाइल्ड केयरको सब्सिडी मात्रै बढायो भने गभर्मेन्टले दिनु पऱ्यो, पैसा बढाएपछि गभर्मेन्टले दिनु पऱ्यो। गभर्मेन्टले कहाँबाट ल्याउँछ भन्दा हामीसँग लिनु पऱ्यो, कसै न कसैले त तिर्नु पऱ्यो एउटा जेनेरेसनले। तर यस्तो कुरामा चाहिँ म्यानेजमेन्टमा चाहिँ एउटा एकदम पुवर एक्जाम्पल र मलाई हेल्प पनि गर्यो धेरै अर्थमा डिसाइड गर्नलाई कि ड्यानियल एन्ड्रुजले $1 बिलियन कन्ट्र्याक्ट चाहिँ टियर अप गर्यो है, त्यो इस्ट वेस्ट लिङ्क बनाउँदाखेरि, होइन? That is a pure waste of tax payers money नि त, होइन? त्यसको रेस्पोन्सिबिलिटी नलिने पार्टमा, होइन? त्यस्तै अब लिबरलकै पार्टमा हिजो अब अस्ति मैले नराम्रो फेरि भन्दाखेरि त्यो भने होइन, अब अस्ति प्राइम मिनिस्टरलाई क्वान्टसको के के लियो भनेर, फ्री लियो भनेर जसले चाहिँ आक्रोश लगाउनु हो उहाँले नै 15-16वटा लिनु भएको छ, होइन? अब त्यस्तो छ, दुवैतिर पोलिटिक्समा छ।
ए, हाम्रो डिबेटको लागि चाहिँ एकैछिन म लेबर र लिबरललाई एक छेउमा राखेर just normal, because you guys have been working in a grass root level from Labor and Liberal point of view, होइन? म चाहिँ किन त्यो समाज, म समाजमा परेँ, यहाँ दुईजना हुनुहुन्छ, you have got ample of knowledge about your own parties, होइन? मैले बुझ्न चाहेको चाहिँ, होइन, are we that aware? or तपाईँले एउटा कुरा भनेको do we need to be aware? किन तपाईँले पनि भन्नुभयो होइन, भएको छैन भनेर भन्नुभयो नि, अनि what's your message to that one then? Why do we need to get aware about?
We absolutely need to be aware.
Why?
के पोलिसीले के गर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब इलेक्सन नेक्स्ट इयर छ हो, so as a migrant housing crisis छ भनेको छ, होइन? अब अरू कतिपय हस्पिटलमा हाम्रो लाइन छ, अहिले लाइन बढेको बढेको छ पहिला आउँदाखेरि, होइन? हामीले के चाहिँ सोच्न भएन भने नि, when you take a citizenship of this country, you must be loyal to this country as well. हाम्रो हार्टमा नेपाल छ, I understand, तर हामी त यो कन्ट्री पनि हुनु पऱ्यो नि त। त हामीले सम्हाली नसक्नु माइग्रेन्टलाई यो देशमा ल्याएर हस्पिटलमा चाहिँ चाप बढाउँदाखेरि त्यसले इम्प्याक्ट कसलाई गरेको छ भने हाम्रै बच्चाहरूलाई गरेको छ भने उनीहरू त जाँदैन नि त। फेरि हेर्नुहोस् त, हामी त नेपाल फर्केर जाउँला, निकै कम जानु होला भन्ने, तर जानुभयो भने राम्रो, द्याट्स फेरि त्यसको अर्थ त्यो होइन। अब ट्राफिक के अरे ट्राफिक त्यस्तो सिचुएसन छ, रोड्सहरू हेर्नु भएको छ, फेरि बिल्डअप भइरहेको छ नि, म्यानेजेबल रूपमा डेभलप हुनु पऱ्यो, होइन? र त्यसको लागि पोलिसी के ल्याएको छ त अब नेक्स्ट इलेक्सनमा? अहिले जागिर गर्नेको सबै चिजको कस्ट अफ लिभिङ बढेको छ, कतिले मोर्गेज तिर्नलाई गाह्रो परिरहेछ, होइन? र त्यसलाई चाहिँ कसको पार्टीको पोलिसी, कुन पार्टी आयो भने चाहिँ कुन पोलिसीले चाहिँ मोर्गेज रेट घट्ला त, ब्याङ्कको इन्ट्रेस्ट घट्छ, ब्याङ्कको इन्ट्रेस्ट बढ्नुको कारण के हो र त्यो घट्छ कसरी, होइन? अब हस्पिटलमा 2 घन्टा 4 घन्टा इमर्जेन्सीमा कम वेट चाहिँ कसको पोलिसीले गराउँछु भनेको छ, हाउसिङ क्राइसिस चाहिँ कसले गर्छु भनेको छ, सबैको छ पोलिटिक्स, सरी पोलिसी, लेबरले पनि ल्याएको छ, लिबरल पनि। त्यो पोलिसी पढ्नुहोस्, त्यो वेबसाइटमै छ, labour.org.au होला, liberal.org.auमा, त्यहाँ गएर our policy हेर्नुभयो भने it says it is very simple. 10 minute, आधा घन्टा, 1 घन्टा टिकटक कम गरियो र त्यहाँ गएर हेऱ्यो भने you will know all the policy and what they are, and you will be able to make a easy decision who to vote. Everybody should make that informed decision, not one way or the other.
इन्द्रजीलाई पनि यो सोधिरहेको छु, किनभने मलाई कस्तो लाग्छ भने पिपल are not spontaneous भन्नाले एउटा चेतना, कन्सियस भोट भन्छ, कन्सियस भोट। अघि तपाईँले भन्नुभयो नि, ए कतिजनासँग गफ गर्दाखेरि केमा गरौँ केमा गरौँ भनेर सोध्छन् भने नि, why is it important, putting your beliefs, opinion aside, why do you think that our Nepali community should be more aware on Australian political parties?
हो,
What's the benefit of that and why do you think that's really significant here?
किनभने अस्ट्रेलियामा चाहिँ भोटिङ भनेको कम्पलसरी हो। नेपालमा जस्तो एब्सटेन गर्न पाइने त्यस्तो भन्ने छैन यहाँ, हो। भोटिङ तपाईँले गर्नै पर्छ भने त्यो भोटलाई सदुपयोग गरौँ न त। त्यो त एकदम पावरफुल कुरा हो नि यहाँ त। अनि यहाँ तपाईँको मार्जिन कति हुन्छ त भन्दा 49.1% एउटाको हुन्छ, अर्को तपाईँको 50.9% हुन्छ अथवा 50 होला, अनि 0.8 अरू कसैको होला, त्यस्तो भइरहेको हुन्छ।
52.
एकदम नोमिनल मार्जिनले चाहिँ चुनावहरू डिसाइड भइरहेको हुन्छ, होइन? भनेपछि त हाम्रो एक भोटले पनि यहाँ धेरै फरक पार्ने रहेछ नि त, होइन? त्यसलाई सदुपयोग गरौँ न। हामीले के को लागि भोट गरिरहेछौँ भन्ने थाहा हुन जरुरी छैन छ नि त। हावामा समर्थन गर्ने होइन, कसलाई भोट गरेको भन्ने थाहा हुन्छ यहाँ मान्छेलाई। म तपाईँलाई भन्छु, हामीले एउटा सर्वे गऱ्यौँ भने नेपालीमा, तपाईँले लास्ट इलेक्सनमा कसलाई भोट गर्नुभएको भनेर सोध्नु लोकल एरियामा उहाँहरूलाई थाहा हुँदैन। म 100% स्योर छु, यसमा नामै याद हुँदैन क्या। तर
And why is that a problem? Devil's advocate.
that's a problem because तपाईँलाई थाहा छैन तपाईँले के गरिरहनु भएको छ भनेर। अब तपाईँको अक्कड बक्कड मुम्बई बोल भनेर टिक लगाएर पठाएर त भएन नि त, भोट गर्नै पर्छ, त्यही भएर गरेको भने हो कि त्यो चाहिँ for the sake of voting.
Yes.
Otherwise you get fined. मलाई त्यो $99 फाइन आउनु छैन अथवा ऊ हुनु छैन, मेरो रेकर्डमा बस्छ भनेर त्यो भोट गर्ने होइन के। अब अलिकति अवेर हुने हो। किन अब हामीले भोट गर्दाखेरि ल है तपाईँको चाहिँ रिबेट्स, चाइल्ड केयरको रिबेटको कुरा भयो अथवा चाहिँ मोर्गेज रेट घट्नलाई कुन पार्टीको पोलिसिसहरू फ्रेन्डली भइरहेछ, अहिले अब सिम्पल कुरा, अघि दाइले मोर्गेज रेटहरूको उनीहरूको कुरा गर्दाखेरि हाउसिङ क्राइसिसको कुरा गर्नुभयो होइन। तपाईँको पछिल्लो समय लामो समय कुन पार्टी चाहिँ तपाईँको पावरमा थियो? लिबरल थियो होइन। तपाईँको चाहिँ फेडरलमा यो फेडरल पोलिसीहरू है, तपाईँको चाहिँ फिस्कल पोलिसिजहरू सबै चिज बजेटिङहरूको कुरा।
Federal, you mean? Yeah.
अनि तपाईँको चाहिँ टोनी एबट, त्यसपछि माल्कम टर्नबुल अनि स्कट मोरिसनले एउटा लामो समय उनीहरू कम्बाइन्ड रूपमा चाहिँ झन्डै 8 वर्ष चलाए है, 9 वर्ष, 9 वर्ष चलाए।
How many years? 8 वर्ष दाइ? 9 वर्ष।
अब लेबर त भर्खर सुरु गरिरहेको छ 22बाट। अब यो हाउसिङ क्राइसिस भनेको चाहिँ तपाईँले चाहिँ ल हाउसिङ क्राइसिस भयो भनेर तपाईँलाई मैले चाहिँ हुन्छ नि, तपाईँलाई जति चाहिन्छ त्यति अमाउन्टमा सिमेन्ट, बालुवा, रड उ दिएँ भने पनि, अनि 50 लाख मान्छे काम गरिदियो भने पनि तपाईँले 2 दिनमा घर बनाएर त भ्याउनुहुन्न नि त। यो त प्रोसेस हो नि त, टाइम लाग्छ नि त। भने हाउसिङ क्राइसिस रिजल्भ गर्ने भनेको पनि प्रोसेस हो, टाइम लाग्छ। घरहरू बनिरहेछ, बनाइरहेछ लेबरले, रिजल्भ हुन्छ यो इस्यु पनि। अब अर्को जुन तपाईँको मोर्गेजको इस्युजहरू भइरहेछ नि, यो किन भयो भन्दा नि कोभिडको बेलामा को गभर्मेन्टमा थियो? लिबरल होइन। अब कोभिडको बेलामा के भयो? तपाईँ मलाई कोभिड लाग्यो भनेर अनि एउटा टेस्ट मात्र गऱ्यो भने, कोभिड लाग्न पनि पऱ्यो भने टेस्ट मात्र गर्दा नि $700 पाइयो कि पाइएन? पाइयो नि त, पैसा पाइयो नि त। यति पैसा वेस्ट भएको छ, यति पैसा गएको छ नि सिस्टममा। कोभिडको बेलामा घरको पैसा यहाँ वलटमा, अब हामी यहाँ वलटमा छौँ आज, वलट एपिङमा कोभिडको बेलामा घरको कारोबार बढी भयो कम भयो? तपाईँले मलाई भन्नुहोस् त।
यादै भएन, कमै भयो होला।
बढी भयो, बढी भयो, अफकोर्स बढी भयो।
हो।
कोभिडको बेलामा बढी ट्रान्जेक्सन भएको छ। अहिले तपाईँको चाहिँ इन्ट्रेस्ट रेटहरू बढिसकेपछि मोर्गेज स्ट्रेसहरू हुन थाल्यो, अनि बल्ल कम भयो नि त होइन। त्यसले गर्दाखेरि यो कुनै पनि यस्तो पोलिसीहरूको इफेक्ट भनेको रातारात देखिँदैन कि क्रमिक रूपमा देखिने हो। त्यतिखेर गरेको स्पेन्डिङले गर्दाखेरि मान्छेको हातमा पैसा भएपछि उनीहरूले खर्च गर्न डराएन, अनि बढ्ने हो नि त इन्फ्लेसन भनेको त। तपाईँले $50को सामान चाहिँ 60मा बेच्दा नि के म किनिदिन्छु भनेपछि अनि बढ्ने होइन, होइन।
दाइलाई मैले यसमा मौका दिएँ ल, किनभने मैले अघि नै डिबेट गर्दिनँ भनेको थिएँ होइन। I think he has raised two points होइन, just so that we can follow on with other questions too. What do you think about that? उहाँले भनेको तपाईँको पनि त आफ्नै पर्सनल ओपिनियन छ नि त।
यसो छ, कोभिडले होइन, कोभिडले इकोनोमिक इम्प्याक्ट हामी सबैलाई पारेको हो। That's absolutely understood. I think सरकारमा हार्नुमा पनि, लिबरल पार्टी हार्नुमा पनि that could be a reason होइन, एउटा रिजन। तर ओभरअल इकोनोमिक म्यानेजमेन्टको कुरा हो। ओभरअल इकोनोमिक म्यानेजमेन्ट के हुन्छ भने ब्याङ्कहरूले जति पर्सेन्ट मोर्गेज लिन्छन्, मोर्गेज रेट लिन्छन्, त्यो मोर्गेज रेटको certain percentage of interest where do they borrow from? They borrow from ऊबाट, के अरे राष्ट्र ब्याङ्कबाट। राष्ट्र ब्याङ्क भने यहाँको फेडरल रिजर्भबाट होइन, रिजर्भबाट बरो गर्ने हो नि त।
फेडरल रिजर्भ।
सो रिजर्भको कन्ट्रोल गभर्मेन्टले केही हदसम्म गर्छ। I know it's a independent organization होइन, तर रिजर्भको पार्ट एउटा कुरा भयो। अब अर्को कुरा त मिसम्यानेजमेन्ट चाहिँ कहाँनिर भएको हो भने कोभिड सकिएपछि चाहिँ मान्छे आउने क्रममा चाहिँ यसरी आयो, सबैजना डरायो। फेरि अस्ट्रेलिया मात्रै होइन, यो सबै कन्ट्रीमा अहिले same, facing the same thing. Canada goes same, UK same, America पनि केही हदसम्म त्यसले भयो। माइग्रेन्टको चाहिँ एकदमै चाप बढ्यो जताततै होइन। त्यो चापलाई चाहिँ अलिकति न्यूनीकरण गर्न न्युजिल्यान्डले पनि सकेन, यसले पनि अस्ट्रेलियाले सकेन। त्यो कारणले पनि एउटा क्राइसिसको एउटा पोइन्ट होला। तर इन्ट्रेस्ट रेटकै सवालमा चाहिँ म के भन्छु भने इकोनोमिक पोलिसीले चाहिँ निर्धारण गर्ने हो इन्ट्रेस्ट रेट भनेको चाहिँ। इन्ट्रेस्ट रेट चाहिँ तपाईँले अहिलेसम्मको 1990मा बब हकदेखि लिएर पल किटिङ, त्यसपछि जोन हावर्ड, त्यसपछि Kevin Rudd, Julia Gillard, Tony Abbott, Malcolm Turnbull, त्यसपछि हाम्रो स्कट मोरिसन अनि अहिले प्राइम मिनिस्टर।
स्कट मोरिसन, एन्थनी अल्बो।
हेर्नुहोस् र हेर्दाखेरि चाहिँ कुन कसको पोलिसीमा चाहिँ कसको पालामा चाहिँ इन्ट्रेस्ट रेट कम आएको छ त्यो। किनभने ओभरअल इकोनोमिक म्यानेजमेन्टमा लिबरलले गर्ने कारण चाहिँ के भने they spend lace होइन, यो कारण त्यही हो। लेबरले खर्च गर्छ, मैले भनेकै छु खर्च गर्छ, तर they spend lace. उहाँहरूले चाहिँ हामीले चाहिँ रेस्पोन्सिबल स्पेन्डिङ भन्छौँ। कहिलेकाहीँ चाहिँ मैले अलिकति त्यति धेरै कन्जुस पनि हुनु पर्दैन भन्छु, कम्युनिटीलाई दिँदा पनि हुन्छ भन्छु मैले होइन। आफ्नो पार्टीभित्रै पनि त झगडा गर्नु पाइयो नि त होइन, र त्यो हो। तर हामी डिबेट भन्दा पनि मलाई चाहिँ के के लाग्छ भने I think as a community point of view चाहिँ we have to be more centrist होइन, र कम्युनिटीलाई एजुकेट गर्ने क्रममा चाहिँ आफ्नो निड हेरेर आफूलाई के छ, के चाहिँ समस्या परिरहेछ, के चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ, त्यो हिसाबले चाहिँ गएर पार्टी हेरेर चाहिँ पोलिसी हेरेर चुनाव गर्नुपर्छ। कन्जर्भेटिभ भनेकै इकोनोमिकल्ली पनि कन्जर्भेटिभ हो, अरू पार्ट त भइ नै भइ नै भइ नै हाल्यो नि। मैले चाहिँ त्यसरी बुझ्छु कि खासमा त्यसले गर्दाखेरि चाहिँ all in all Australian government are फेरि तपाईँले हेर्नुभयो भने जनताहरू चाहिँ भोट गर्नलाई they are very smart. तपाईँ हेर्नुभयो भने दुईचोटिभन्दा तेस्रोचोटि सकेसम्म कम दिन्छन् भोटलाई, दुईचोटि अपर्च्युनिटी दिन्छन् फेडरल गभर्मेन्टमा पनि स्टेटमा पनि।
हो।
स्टेटमा लेबर आयो भने फेडरली लिबरल आउँछ, फेडरली लिबरल आयो भने स्टेटमा लेबर आउन थाल्छ, because it balances things out नि त, होइन? तर एट the same time म चाहिँ अल इन अल म आफू चाहिँ फ्रिडममा विश्वास राख्छु। अघि पार्टीको स्थापनाको पनि कुरा भएको थियो, 1944मा इस्टाब्लिस भएको होइन लिबरल पार्टी मेन्जिसले। 1944भन्दा अगाडि उहाँ अपोजिसन लिडरमा हुनुहुन्थ्यो। युनाइटेड अस्ट्रेलिया पार्टी भन्ने थियो त्यतिखेर, युनाइटेड अस्ट्रेलिया पार्टीको कोएलिसनबाट उहाँ हुनुहुन्थ्यो। 1901देखि नै हो लेबर पार्टी बन्या त। तर यदि हामीलाई चेन्ज नै चाहिने थियो भने सधैँ युवा त यो देशमा सधैँ छन् नि त, जन्मेको छ नि त। युथ त जहिले पनि ओल्डर मान्छेभन्दा रिभोल्युसनरी हुन्छ नि। त्यो हिसाबले त युथले अहिलेसम्म रुल गरिसक्नु पर्ने हो नि त, कन्जर्भेटिभहरू नहुनु पर्ने हो नि त पावरमा, होइन? त्यो किनभने कुनै बेला यङ इनर्जी हुन्छ नि, त्यो यङ इनर्जी गएर कतिखेर मान्छेले बुझ्छ भने रियल लाइफमा चाहिँ कस्ट अफ लिभिङलाई कहाँ कन्ट्रोल गर्ने, ओभरअल इकोनोमिक म्याक्रो रूपमा कसरी म्यानेज गर्ने भन्ने पार्ट चाहिँ लिबरल पार्टीले म्यानेज गर्छ। माइक्रो रूपमा फेरि जनतालाई कसरी सेवा सुविधा दिने, सकेसम्म सोसल जस्टिसहरू कसरी पुर्याउने, लड्ने कामहरू गर्नुहुन्छ। तर मलाई माइग्रेसनकै पार्टमा चाहिँ म अलिकति फोकस हुन चाहेँ। म correct me if I'm wrong, होइन? जति पनि रिफ्युजीहरू आउनुहुन्छ होइन विदेशबाट, I understand एकदमै जेन्युन रिफ्युजी भएर आउन सक्नेहरूलाई चाहिँ we have to welcome, होइन? तर त्यसैमा रिफ्युजीमै बढी फोकस गरेर सोसल जस्टिसको नाममा उहाँहरूलाई खर्च हामीले बढी गर्नु भएन। इफ हाम्रो क्यापासिटी 12,000 हो भने वर्षको 12,000मा हामीले खर्च गर्नु पऱ्यो, बजेटिङ गर्नु पऱ्यो भन्ने लेबर पार्टीलाई मेरो डिमान्ड रहन्छ, होइन? सेम एजमा लिबरल पार्टीलाई हामी के भन्छौँ भने हामी पार्टी रुमभित्र बस्दाखेरि I think you have to go and reach out to the community. Labour र लिबरलको मा फरक के हो र विकनेस के हो लिबरलको भने तिमीहरू माइग्रेन्ट कम्युनिटीलाई अप्रोच नै गर्दैनौ। You don't know how to talk to them, you hesitate in talking to them, bringing them into mainstream. अनि त्यसपछि एलिएनेटेड बनाइरहेछौ। इन रियालिटी रियल रूपमा बिजनेस फोस्टर हुन्छ लिबरल पार्टीको पालामा। अनि त्यो बेलामा बिजनेस फोस्टरिङ भएपछि उनीहरूलाई काम गर्ने वर्कर चाहिन्छ, अनि काम गर्ने वर्कर र स्टुडेन्टहरू बढी खोल्छन् लिबरल पार्टीको पालामा। So we get to come here more. अनि स्किल्ड माइग्रेन्टहरूको ऊ चाहिँ अलिकति बढ्छ, होइन? तर त्यही कुरा लेबर पार्टी आउँछ अनि then union becomes the voice. उहाँहरूको मेन एजेन्डा के हो त भन्दाखेरि लेबर सर्टेज गराउने अनि त्यसपछि स्यालेरीलाई बढाउने, किनभने सप्लाई एन्ड डिमान्डको।
ओके, तपाईँले अघि पनि त्यही गर्नुभयो। अब ठ्याक्क त्यो लेबर लिबरलको ऊ छोडेर म Indra sir, what are the three, if you have to point out three areas which Labor Party has brought things advancement भनौँ, लाभ जसले चाहिँ इमिग्रेन्ट्स पपुलेसनलाई चाहिँ लाभ गरेको कुरा होस्। अनि I want to challenge you, what is the one policy which you don't like or less prefer from your own party?
Okay, पहिला राम्रो कुराहरू भनौँ है। फर्स्ट चिज भनेको हेल्थ केयर हो, अनडिनाएबली है। त्यसको चाहिँ फुल क्रेडिट लेबरलाई दिनुपर्छ। जुन अहिले हाम्रो हेल्थ केयर सिस्टम छ, लिबरल भयो भने अघि उहाँले भने जस्तै यस्तो गभर्मेन्ट स्पेन्डिङ यस्तो कुराहरूमा कन्जर्भेटिभ हुन्छ। तपाईँले चाहिँ अब अहिले मिक्स्ड बिलिङहरू लगभग कति सेन्टर्सहरूमा, जिपीको ऊहरूमा, क्लिनिक्सहरूमा चाहिँ मिक्स्ड बिलिङ सुरु भइसकेको छ। यो लेबरले गराए होइन, यो लिबरलको इफेक्ट हो, आफ्टर इफेक्ट हो। त्यो त तपाईँलाई चाहिँदैन नि, मनपर्छ त त्यो आउट अफ पकेट पे गर्नुपर्ने थालिसक्यो जिपीहरूलाई। पहिला पनि थियो, बिचमा हट्यो, अनि फेरि अहिले फेरि सुरु भएको छ यो रिसेन्ट टाइममा। त्यो चाहिँ किनभने जिपीले चाहिँ आफूले जति पाउनु पर्ने त्यो पाएको छैन क्या पैसा। त्यो भएपछि त ऊ त इन्ट्रेस्टेड हुँदैन नि त, अनि त्यहाँबाट प्रब्लम भयो। अब वेजेसहरूको कुरा पनि के हुन्छ भने हाम्रो घर फ्यामिलीमा नेपाली कम्युनिटीबाट धेरै मान्छेहरू एज केयरहरू यस्तोमा काम गर्नेहरू हुनुहुन्छ होइन। एक्सपेन्सेस सबैको बढेको छ। कफीको भाउ $3.50, 3.50 पर्ने कफी चाहिँ $5 पऱ्यो अथवा केही भयो। यो त अब अझै लग्जरी कुरा, घरमै किन्ने सामानहरू, दुध, ब्रेड, अन्डाकै कुराहरू गरौँ होइन, यो चिजहरू बढेको छ। अनि उहाँहरूको वेज चाहिँ घन्टाको $5 बढ्यो भनेर बिजनेस ओनरहरू नि हो त, होइन नि त, होइन। बिजनेस ओनरहरूको प्रिन्सिपल के हो? बिजनेसको प्रिन्सिपल भनेको रेभेन्यू म्याक्सिमाइजेसनमा जाने हो, बढाउने हो। तपाईँले आज $1000को व्यवसाय गर्नुभएको छ भने त्यसलाई भोलि 1500मा गराउने हो, त्यता पनि त सोच्नु पऱ्यो नि त होइन। अनि स्टाफको स्यालेरी घटाएर भएन नि त। स्टाफ भनेको त बिगेस्ट एसेट हो नि त तपाईँको त। You look after your staff, they look after your business होइन। अब यो चिजमा अब फर्दर नजाऊ, अब सेकेन्ड पोइन्ट भन्छु। हेल्थ केयर भयो। अब सेकेन्ड चिज भनेको चाहिँ मिनिमम वेजेसको कन्सेप्ट भनेको लेबर पार्टीले सुरु गरे हो है।
Wages भन्नु, हेल्थ वेजेस।
अब थर्ड चिज भनेको चाहिँ एजुकेसन हो। किनभने लेबर पार्टी जब पनि हुन्छ फ्री टेफ, तपाईँसँग पिआर छ, तपाईँले चाहिँ भर्खरै आफूलाई चाहिँ अपस्किल गर्न चाहनुहुन्छ अथवा होइन म चाहिँ अब मेरो इन्डस्ट्री नै चेन्ज गर्न चाहन्छु, मैले अहिले काम गरिरहेको छु आइटीमा, अब होइन मलाई चाहिँ हेल्थ केयरमा जान मन लाग्यो भनेर तपाईँले नर्सिङ पढ्छु भन्नुभयो भने डिस्पाइट your as तपाईँले फ्रीमा नर्सिङ पढ्न पाउनुहुन्छ क्या। That's because of Labor. Education भनेको त नि मान्छेको चाहिँ बर्थ राइट हो के, राम्रो एजुकेसन पाउने। नेपालमा चाहिँ पुरा हामीले महँगो महँगो बोर्डिङमा नगएसम्म चाहिँ राम्रो क्वालिटी एजुकेसन पाउनु गाह्रो छ नि। यहाँ त त्यो छैन नि त। यहाँको त प्राइमेरी स्कुलको ऱ्याङ्किङहरू हेर्नु त कस्तो राम्रो छ। यही एरियामा कति धेरै स्कुल बनिसक्यो, थिँदै थिएन होइन। युनिभर्सिटीहरूमा फन्डिङ आउँछ, टेफहरूमा फन्डिङ आउँछ होइन, टेफहरू छ यत्रो, त्यो हामीले युटिलाइज गर्नु पऱ्यो। हामीले पनि हाम्रो कम्युनिटीबाट सबैजनाले चाहिँ एउटै पर्टिकुलर सेक्टरमा काम गर्नुपर्छ भन्ने छैन, धेरै कुराहरू छ हामीसँग। यहाँ चाहिँ रेजिडेन्सी भइसकेपछि त यहाँ त एकदमै सजिलो छ अनेस्टली स्पिकिङ।
इन्द्र सर, तपाईँले भनेअनुसार हेल्थ केयर, वेजेस र युनिभर्सिटी र टेफको कुराहरूमा एउटा policy which you are not comfortable with or you just feel
अब नराम्रो कुरा हजुर त्यसमा म फेरि पार्टी चाहिँ अघि उहाँले भनिसक्नु भएको छ रेफ्युजीको कुरामा चाहिँ म चाहिँ फेरि लेबरको पनि लेफ्ट विङमा छु होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब त्यो भनेको अझै अझै बढी progressive, Hardcore, तर प्रोग्रेसिभ हो है।
hardcore, progressive?
तपाईँले त हार्डकोर भन्ने युज गर्ने होइन, लेबर भनेको प्रोग्रेसिभ पार्टी हो र वर्ल्डकै सबैभन्दा पुरानो प्रोग्रेसिभ अलायन्स हो है अस्ट्रेलियाको लेबर पार्टी भनेको है।
Okay.
यो त अरू कन्ट्रीले पछि हामीसँग सिक्या हो, त्यसले गर्दाखेरि अझै प्रोग्रेसिभ हो। अब त्यसमा चाहिँ के छ भन्दाखेरि अब म तपाईँलाई एउटा रिजन दिन्छु, त्यसको मिडल इस्टको इक्जाम्पल दिउँ। गाजामा म इजरायलमा 3,000 जना जुन बच्चाहरू वुमेनहरू मारिदिन् त्यसलाई पनि एकदम कन्डम गर्छु है। I strongly condemn that होइन, त्यो राम्रो होइन। कुनै पनि कन्ट्रीमा बच्चाहरू अनि वुमेनहरू अथवा चाहिँ जो मान्छे एबल छैन, वारमै गइरहेको छैन, उनीहरू मारिनु भनेको त्यो राम्रो हुँदै होइन। तर 3,000 मान्छे त्यहाँ ऊ भयो भनेर अर्को यता चाहिँ 70-80 हजार जना मारिएकोले चाहिँ त्यसलाई जस्टिफाई चाहिँ गर्दैन कि होइन। अब लेबर पार्टीले चाहिँ स्ट्रङली त्यसलाई चाहिँ गाजामा भएको भायोलेन्सलाई कन्डम गरेको छ होइन, इजरायललाई चाहिँ भएको फन्डिङ गर्नु हुँदैन भनेको छ होइन। अब त्यो छ। अब रेफ्युजीको कुरा गर्दा त्यो त एउटा वारले गर्दाखेरि अब रेफ्युजीहरू आउँदाखेरि अब त्यस्तो रियल रेफ्युजीहरू आउँदाखेरि उनीहरूलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ, उनीहरूलाई रिफ्युज दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने आज हामी इजरायल अथवा प्यालेस्टाइनमा त्यो भयो भनेर नहेरौँ न, नेपालमै त्यही भएर माओइस्ट इन्सर्जेन्सी चाहिँ एकदमै चरम अवस्थामा पुगेर भएको थियो भने आज हाम्रै बुवा आमालाई हामीले चाहिँ प्रोटेक्सन अप्लाई गर्नु पर्थ्यो पर्थेन? पर्थ्यो नि त। त्यो भनेको त्यसलाई सदुपयोग गरेको भयो भने राम्रो हुन्छ हो। त्यसमा अलिकति कमी कमजोरीहरू चाहिँ छ, नभएको होइन। अब बोटमा आउने मान्छेहरूलाई स्टप गर्ने कुरामा एक्चुअलीमा भन्यो भने पिटर डटन जब चाहिँ इमिग्रेसन मिनिस्टर थियो नि, उसको पालामा जति बोटबाट आउने मान्छेहरू चाहिँ अहिले पनि छैन। तपाईँ डेटा हेर्नु पऱ्यो नि त होइन, मिडियामा के आछ भनेर भएन। मिडिया त्यो कन्ट्रीमा ऊ ट्रम्पलाई चाहिँ युएसमा चाहिँ सबै मिडियाले सिएनएनहरू सबै उसको एगेन्स्टमा, सेलिब्रिटी हलिउडको सबै सेलिब्रिटी चाहिँ हामी अमेरिका छोडेर चाहिँ जान्छौँ भनेर चाहिँ कहिले छोडेको छैन नि त, जान चाहिँ पर्ने हो तिनीहरू होइन। त्यस्तै हो यहाँ पनि, यहाँ सबै मिडिया चाहिँ लिबरलको कन्ट्रोलमा छ।
Okay. इन्द्रजीको कुरा सुन्यो, केशव दाईलाई पनि है, what are the three areas होइन which your party is doing a betterment for Australian immigrant population होइन, अनि वान अफ the होइन area which you don't think it's really good for immigrants through your Australian policies भनौँ न।
म चाहिँ मलाई मन नपर्ने कुराबाट सुरु गरौँ। मलाई चाहिँ हाम्रो लिबरल पार्टीको नेताहरूले देशमा समस्या आउने बित्तिकै माइग्रेन्टलाई ब्लेम गर्छ नि। It's not that I don't like it, it's I hate it होइन। And I give them my written text by text and wherever I can. That is not a right thing to say. Housing crisis भयो, माइग्रेन्ट ब्लेमिङ, स्कुलमा गयो, जेमा हस्पिटलमा गयो, माइग्रेन्ट ब्लेमिङ होइन। त्यसले के गर्छ भने जनरल पब्लिकलाई चाहिँ त्यही इमेज दिइदिन्छ नि, अनि so it becomes bit more ऊ होइन।
इमेज पोर्ट्रे गर्छ।
त्यो पार्ट चाहिँ हुन त धेरैमा छ, तर हाम्रो पार्टीमा अलिकति बढी छ जस्तो लाग्छ मलाई। त्यो युज गर्दा त्यो मलाई मन पर्दैन होइन। अब मन पर्ने कुरामा चाहिँ ओभरअल इकोनोमिक म्यानेजमेन्ट हेर्नुहोस् होइन। कस्ट कन्ट्रोल गर्ने तरिका भनेको कम्पिटिसन हो होइन। This thing brings competition. Competition भनेको कुरा कस्ट कन्ट्रोल गर्नलाई त्यो एभ्री सिङ्गल थिङको कस्ट कन्ट्रोल गर्नु पऱ्यो। 30 to 37% businesses अब कस्ट चाहिँ बिजनेसको कस्ट भनेको जान्छ लेबरमा, भनेको one of the main thing that goes on labor. When they come in, they control the cost of labor. एउटा कुरा लिबरल पार्टी। त्यसको अर्थ वेज कम गरेर होइन, त्यसको अर्थ चाहिँ के हो भने अनावश्यक खर्चहरू घटाएर होइन। They control bureaucratic over एक्सपेन्सेसहरू घट्छ लिबरल पार्टीमा आउँदाखेरि उनीहरूको कन्सर्न त्यो part overall economic management is good. In terms of policies they are much clearer than what Labor says होइन। किनभने अब हाउसिङ क्राइसिसमा म 5 लाख घर बिल्ड गर्छु, तर 5 लाख घर चाहिँ म यसरी यसरी गर्छु भनेर वेबसाइटमा छ, हेर्नु होला, liberal.org.au। 5 lakh घर पिटर डटनले भनेको छ, के अरे देश यसरी हामी बिल्ड गर्छौँ भनेर। त्यो पार्टमा एकदमै उ छ र their balance is right. लास्टमा मलाई एकदमै मनपर्ने कुरा चाहिँ, सबभन्दा मनपर्ने चाहिँ लिबरल पार्टीको प्रोग्रेसिभ र ब्याकवर्डनेसको बिचको पार्टी हो कि लिबरल पार्टी भने ब्यालेन्स हो। हामी एकैचोटि प्रोग्रेसिभ पनि बन्न सक्दैनौँ, होइन? हामी सधैँ ब्याकवर्ड पनि रहिराख्न सक्दैनौँ। प्रोग्रेस भन्ने चिज स्लोली गर्नुपर्छ हामीसँग। Yes, there is a climate control thing, that is another thing I don't like, our leaders not accepting that climate is making a difference. But what I like about it is हामीले एकैचोटि हाम्रो पावर स्टेसनहरू बन्द गरेर, अहिले ग्यासको प्राइस किन बढाएको छ? किनभने हामीले एकैचोटि प्रोग्रेसिभ हुनु खोजिरहेको छ नि, हामी जताततै बनाउनु पनि खोजिरहेको छ। त्यो पनि त्यो चाहिँ हामीले स्लोली प्लान गरेर वास्तवमा बाई पार्टिसन हुनुपर्ने हो जस्तो लाग्छ यसमा चाहिँ, किनभने कस्ट अफ लिभिङको सवालमा। र तर we as a Liberal Party धेरै पोलिसी मेम्बरमा चाहिँ वी म्याटरमा चाहिँ जनतालाई इफेक्ट गर्ने म्याटरमा चाहिँ एकैचोटि प्रोग्रेसिभ हुँदाखेरि चाहिँ कस्टली हुन्छ। So they take it slowly at a time, होइन? I think that's why federal लेभलमा चाहिँ र overall control of the government जुन छ नि, त्यो पार्टीभित्र रहन्छ कि। लेबर पार्टीको हेर्दाखेरि चाहिँ the control goes out of the leaders and it goes to unions, होइन? त्यो अघि उहाँलाई नै भन्नुभयो हुन्थ्यो, लिबरल पार्टीको चाहिँ बन्न पर्ने के हुन त आउँदै होला, होइन? मलाई चाहिँ लेबर पार्टीको अरू सबै मनपर्छ, हस्पिटल, स्कुल, बिल्डअप, यी सबै कुरा well done, they far ahead than Liberals. म त्यसमा त उ गर्नुपर्ने कुरै छैन, त्यो चाहिने कुरा नै हो। तर त्यसलाई रेगुलर फन्डिङ गर्न भकारी त चाहियो नि त। त्यो भकारी भर्नलाई चाहिँ लिबरल चाहिन्छ भन्छ।
है,
तपाईँले पनि एउटा कुरा के मान्नुभयो भने एजुकेसनको लागि अनि अब सोसल जस्टिस, इन्क्लुसिभिटी, यो सबै कुराहरूको लागि, हेल्थ केयरको लागि लेबर चाहिन्छ भनेर उहाँले नै एक्नोलेज गरिसक्नु भयो।
म एजुकेसनमा चाहिँ अहिले डिबेट नै गरेँ, होइन, डिबेट नै गरेँ। टेफको सवालमा चाहिँ I dispute, किनभने फ्री टेफ भन्ने चाहिँ एजेन्डा मात्रै हो, किनभने अस्ट्रेलियनहरूलाई टेफ सधैँ फ्री नै हो। फरक के हो कि it goes on HECS debt, होइन? जसले पढ्न चाहन्छ, यहाँ सिटिजन हो भने त पैसा त तिर्नु पर्दैन नि त। You take a debt and you pay and it's a good system. तपाईँले पढ्नुहुन्छ, पढेर चाहिँ क्वालिफिकेसन लिनुहुन्छ, when you get a job and then get certain income, अनि इन्कमबाट सर्टेन त्यो तिर्दै जानुहोस् भन्ने त नराम्रो सिस्टम होइन नि त। All in all user pay system. Free टेफले चाहिँ के गरिदियो भने मान्छेहरूलाई नचाहिने क्वालिफिकेसन पनि लिएर त राख्नुभयो, एकैजनाले चाहिँ फ्रीमा भएको छ, पढौँ लिउँ भन्ने भयो, सरकारको ऊ चाहिँ भयो, तर क्वालिफिकेसन चाहिँ वेस्ट भयो जस्तो लाग्छ कि।
बजारमा आएन,
त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति मोर म्यानेज, इभन त I support it, तर अलिकति मोर म्यानेज चाहिँ गर्नु पर्थ्यो, एक्स्ट्रा एक्सपेन्सेस जस्तो लाग्छ मलाई।
त्यस्तो त्यसको होइन, फ्री टेफको केसमा चाहिँ म तपाईँलाई भन्छु, त्यो राम्रोसँग युटिलाइज भएको छ र यो अलिकति नोभल कन्सेप्ट हो हाम्रो लागि चाहिँ। तर तपाईँ नर्डिक कन्ट्रिजहरूमा हेर्नुभयो भने नि एजुकेसन फ्री छ नि त, फ्री छ एजुकेसन। तपाईँको एजुकेसन पुरै फ्री हुनुपर्छ, टेफ मात्र होइन, पब्लिक स्कुल्सहरूको फन्डिङ पनि। अब अहिले तपाईँलाई थाहा छ, वेस्टर्न अस्ट्रेलियामा जेसन क्लेयरले अनाउन्स गर्नुभयो, अनि त्यसपछि क्विन्सल्यान्डमा, के अरे, नर्दर्न टेरिटरीमा अनाउन्स भएको छ, तास्मेनियामा अनाउन्स भएको छ। हामीले पार्टीभित्रै चाहिँ लबी गरिरहेको कुरा के छ भने मलाई भिक्टोरियामा पब्लिक स्कुल्सहरूमा 100% फन्डिङ हुनुपर्छ भनेर भनिरहेको छु मैले। इनफ्याक्ट लास्ट 2 दिन अगाडि मात्र मेरो पोलिसी कमिटी मिटिङ थियो। 100% फ्री हुनुपर्छ पब्लिक स्कुलमा पढ्ने, एक रुपियाँ पनि तिर्नु पर्ने हुनु हुँदैन।
अहिले तिर्नु परिरहेछ
अलिकति तिर्नुपर्छ नि त पब्लिक
होइन, त्यो
फ्यामिलीहरूले, होइन?
स्कुलमा।
त स्कुलको हिसाबले हो, त्यो तिर्नै पर्छ भन्ने छैन, म्यान्डेटरी भएन त्यो त।
तर फन्डिङ बढाउँदाखेरि भनेको त्यो फीको मात्र कुरा हुँदैन, बच्चाहरूले पाउने फेसिलिटिजहरूको कुरा पनि हुन्छ कि।
फ्यामिलीहरूलाई ऊ भएन नि त है। मसँग धेरै प्रश्नहरू छ तपाईँहरूको प्रश्न पछाडि, तर म ठ्याक्कै एजेन्डामा राख्न खोजेँ होइन। भिक्टोरियन इलेक्सनको कुरा गरौँ है, म तपाईँबाट सुरु गर्छु होइन।
अब फेडरल इलेक्सनको रिजल्ट के हुन्छ भन्ने कुरा भनौँ न। फेडरल इलेक्सन चाहिँ मलाई चाहिँ लेबरले जित्छ भन्ने छ, तर it will not be absolute majority like previous election, होइन? मलाई चाहिँ हङ पार्लियामेन्ट हुन्छ जस्तो लाग्छ। लिबरलले किन जित्दैन पनि म भन्छु।
होइन, लेबरमा आउँ, अनि त्यसपछि म लेबर
अब होइन, त्यसैमा भन्नुपर्छ त्यो कुरा। किन जित्दैन भने नि, Peter Dutton is simply unelectable के, that guy is not votable के, होइन? He cannot articulate, होइन? अब Albanese can take him for spin के, त्यस्तो उसको त्यो उनै छैन कि। अनि अर्को चिज, he's racist, Peter Dutton, he's racist.
Peter Dutton
उनीहरूको इन्टरनल पार्टीभित्रकै कुरा गर्दाखेरि पनि उनीहरूले इन्टरनेसनल एजुकेसनको, म त इन्टरनेसनल एजुकेसनमा एकदम डिप छु नि त, I write a lot on LinkedIn as well है। अनि त्यसपछि चाहिँ उनीहरूको मैले भित्र बुझ्दाखेरि उनीहरूको पावर ब्रेकर्सहरूमा चाहिँ पिटर डटन अनि अर्को एङ्गस टेलर हो, मलाई थाहा छ, होइन? यिनीहरू एकदमै कन्जर्भेटिभ मान्छेहरू हो। They don't like international students. Angus टेलरले के भन्छ भने लिटरली चाहिँ मेरो बच्चा पढ्न जाने ठाउँमा उसको युनिभर्सिटी अफ सिडनीमा पढ्छ, त्यहाँ चाहिँ सबै चाइनिजहरू मात्र भयो, होइन?
I don't want them भन्छ कि।
But these are the information in your label नि त जनमानसमा हेर्दाखेरि they are not aware of these things नि त। What I'm saying is why do you think Labor is gonna win that election?
छैन, तर आइरहेछ नि उहाँले।
Not because त्यो फ्याक्टर्स त हुँदैन।
यही हो, तपाईँको चाहिँ माइग्रेन्ट्सहरू, माइग्रेन्ट कम्युनिटिजहरूले सपोर्ट गर्दैन होइन। अब अर्को अघि दाइले पनि भन्नुभएको छ के अरे खालि माइग्रेन्टलाई ब्लेम गर्ने बानी छ लिबरलको, आफ्नै पार्टीको उहाँले भन्नुभएको छ। अब त्यो पनि त अब त्यसले पनि त अब लिबरलकै मान्छेले त्यो भनेपछि तपाईँ बुझ्नु न होइन, माइग्रेन्ट कम्युनिटीलाई नै चाहिँ दोष दिइरहेको छ, हाउसिङ क्राइसिसको पनि त्यसैलाई दोष दिएको छ।
अलि पछि।
हामीले गर्दाखेरि यो कन्ट्री चलेको छ।
But what do you think are the, मैले अझै एन्सर पाएन, what are the things are the strength of Labor, like legacy on which is why do you think the outcome is predicted?
इलेक्सनमा जाँदाखेरि यस्तो हामीले प्लान रूपमा चाहिँ गरिरहेछौँ। अब यो जुन नेट माइग्रेसनको कुरा पनि छ, लिबरलले त के चाहन्थ्यो भने नि 1,60,000 जनामा चाहिँ हार्ड क्याप गर्न चाहन्थ्यो। 1,60,000मा हार्ड क्याप गऱ्यो भने नेपालबाट अन एन एभरेज 12,000 जना आइरहेको हुन्छ स्टुडेन्टहरू। हामी पनि त्यसरी नै आएर अनि इभेन्चुअली चाहिँ यहाँको सिटिजनसिप, रेजिडेन्सी सिटिजनसिप लिएको होइन। अब हामी यहाँ भएको भएर नि त अब हामीले फलानु चिनेको मान्छे नातेदारहरूलाई यहाँ छ राम्रो छ आऊ भन्दै गर्दाखेरि यो बढेको हो नि त होइन। अब त्यो उनीहरूले हार्ड क्याप गर्ने बित्तिकै त्यसको चाहिँ भिक्टिम हामी नै हो, हाम्रो कम्युनिटीहरू हो। We don't want that. लेबरको केसमा 270,000 भनेको छ क्यापिङ होइन। अनि उनीहरूले चाहिँ पर्मानेन्ट माइग्रेसनलाई चाहिँ त्यसमा चाहिँ यहाँ जो अलरेडी इन छ उनीहरूलाई चाहिँ चाँडै म्यानेज गर्छ। लेबरको केसमा जेनरली के हुन्छ भने तपाईँ अस्ट्रेलियामा आइसक्नु भएको छ भने चाहिँ सजिलो हुन्छ, अस्ट्रेलिया बाहिर हुनुहुन्छ भने चाहिँ गाह्रो हुन्छ कि। लेबरको पोलिसी थियो। लिबरलको पोलिसी चाहिँ के हो भने तपाईँ बाहिरबाट आउन सजिलो हुन्छ, यहाँ आएपछि तपाईँ चाहिँ फेरि लिम्बोमा होइन, ए 10 वर्षसम्म हल्लिएर बस्ने, तर पिआर चाहिँ नपाउने खालको एउटा ट्रान्जिसन हुँदैन कि, Manage हुँदैन।
Okay. केशव दाइ, तपाईँलाई पनि म त्यही प्रश्न सोधेँ होइन, because we are predicting होइन, why do you think Labor, what do you think first? तपाईँले के सोच्नुहुन्छ, लिबरलले जित्छ कि लेबरले जित्छ कि?
लिबरलले जित्छ आरामसँग, उहाँले भनेको रिजनले जित्छ, म त्यसमा आउँछु।
Okay, and what do you think?
तर लिबरलले अहिले जित्ने चाहिँ मोर्गेजको इन्ट्रेस्ट रेट र ग्यास प्राइस र पेट्रोलको प्राइस, तिनवटा कारणले जित्छ एउटा कुरा। अर्को कुरो उहाँले भनेको रिजनबाट के के कुराले जित्छ भने हामीले माइग्रेन्ट भएर सोचिरहेछौँ नि त होइन। पिटर डटनलाई अन्डर एस्टिमेट गर्नुहुन्छ नि, अल्बानिजीले नि गरिराख्नुहोस् भन्छ कि। टोनी एबटलाई नि अन्डर एस्टिमेट गरेकै हो, स्कट मोरिसनलाई नि अन्डर एस्टिमेट गरेकै हो। And we like that. And it's हाम्रो नेताहरू चाहिँ त्यो तल जानलाई चाहिँ अन्डरडग भएर जानलाई चाहिँ that is all good. अनि इन्कम्बेन्सी हुन्छ जहिले पनि लेबरलाई इन्कम्बेन्सीको मतलब बेनिफिट लिबरललाई छ, लेबरलाई त्यसको ऊ छ। तर यहाँको जनताहरूले दुईचोटि दिएको रेकर्ड चाहिँ छ फेरि होइन, त्यो पार्ट चाहिँ लेबरको साइडमा छ। तर ओभरअल हामीलाई स्टुडेन्ट ल्याएन अथवा माइग्रेन्ट कम गर्यो भनेर लिबरलले जित्ने होइन नि त। त्यो गर्यो भने त यहाँको मान्छेहरूले त लिबरललाई नै भोट हाल्ने भयो नि त। हामीले त्यो साइकी पनि बुझौँ न त। हामी त माइनोरिटी हो नि त यो भोटिङको पोइन्ट अफ भ्यूबाट त। उनीहरूको लागि त के छ भने हस्पिटलमा गएर लाइन लाग्दाखेरि टन्न माइग्रेन्ट देख्यो भने नि धेरै कुर्नु पऱ्यो भने एउटा हिसाबको फ्रस्ट्रेसन त आइरहेको छ नि त। त्यो जसको त्यो जेनेरल मान्छेले पनि फिल गर्ने कुरा हो कि। र reason being cost of living नै हुन्छ लिबरलले जित्ने कारण। र अर्को कारण चाहिँ पिटर डटनलाई अन्डर एस्टिमेट नगरौँ।
Gas bill.
He has been a very good immigration minister, very firm, because what he said he delivered होइन। लेबरको record, they have change their ministers.
म एउटा प्रश्न सोधेँ, this is not for a Labor Liberal के भन्छ नि क्यान्डिडेट त नभनौँ, मेम्बर्सलाई होइन, this is just for a Keshav Dai and Indraji as a person from a Nepalese background who is residing in Australia होइन, what is the role you are playing Keshav Dai होइन? अर्को इन्द्रजीबाट सुरु गरौँ। तपाईँ इन्द्रजी, what is the role you are playing to educate your Nepali members about your values and belief? किनभने त्यो तपाईँको ओपिनियन भयो, कति कुराले तपाईँले आज बोलेको कुराले मलाई प्रभाव पारेको छ, एन्ड सेम केशव दाईले पनि। सायद मैले यसरी कसैसँग पोलिटिकल कुरामा गफ गरेको थिइनँ होइन, सायद म त्यही मान्छे थिएँ जसले चाहिँ हे 90 रुपियाँ आउँछ भनेर भोट हालेको थिएँ होला होइन। But today for the first time I can hear both side of the story. But what role are you playing in the community as a भनौँ न एज इन्द्रजी?
मैले चाहिँ इन्करेज गरिरहेको छु पार्टिसिपेसनको लागि। मैले के भन्छु भने तपाईँ चाहिँ लेबर होस् लिबरल होस् कुनै एउटा पार्टीको मेम्बरसिप लिनुहोस्, बुझ्नुहोस् उनीहरूको के हो होइन। अनि तपाईँले मेम्बरसिप लिइसकेपछि के हुन्छ भने पार्टी मिटिङहरूमा चाहिँ जानुहुन्छ, ब्रान्च मिटिङहरूमा जानुहुन्छ, त्यहाँ गएर त दुई चारवटा कुरा के के भइरहेछ, मैले केमा चाहिँ मलाई चित्त बुझेको छैन। अब तपाईँ यहाँको लोकल ब्रान्चको मिटिङमा जानुभयो भने स्टेटको कुराहरू तपाईँले मेन्सन गर्न पाउनुहुन्छ, अथवा आफ्नो लोकल कम्युनिटी, म मेरो यहाँको मिटिङमा गयो भने यहीँको काउन्सिलर्सहरू, मेयरहरू जो छ उनीहरू आउने हो नि त। त्यहाँ त फेडरल मिनिस्टर पनि आउँछ, अरू स्टेटको पनि आउँछ, अनि उनीहरूलाई त मैले त्यहीँ भन्न पाउँछु नि त, यो यो भइरहेछ मलाई मन परेन भन्न पाएँ नि त सिधै। तपाईँको इजी एक्सेस भयो कि होइन। आफ्नो लिडर्सहरू जसलाई भोट गरेर पठाएको हो त्यो मान्छेलाई चाहिँ रेस्पोन्सिबल बनाउने पनि त हामीले हो नि होइन र, क्वेसन गर्ने हो नि त।
ल है तैँले गरिनस् भने I will not vote you next time भन्न पाइन्छ नि त होइन। त्यो तपाईँको नैसर्गिक अधिकार हो, त्यो एक्सर्साइज गर्नको लागि तपाईँ इन्भल्भ हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि जतिजना पनि भेट्छु मैले उहाँहरूलाई भनिरहेको हुन्छु, अब मैले योसमा जोइन गर्नु उसमा जोइन गर्नु भन्न मिल्दैन, त्यो उहाँहरूको पर्सनल प्रिफरेन्स आफ्नो आइडियोलोजीको कुरा हो। तर मैले चाहिँ ल है जेमा भयो भने इन्भल्भ हौँ है, हाम्रो सोसाइटीको बेटरमेन्टको लागि हो है भन्ने हो। र मलाई कस्तो लाग्छ भने ब्यालेन्सकै कुरा गर्नुभयो दाइले, लिबरल चाहिँ आइडियोलोजीको मान्छेहरू पनि हुनुपर्छ हाम्रो कम्युनिटीमा, लेबर आइडियोलोजीको पनि हुनुपर्छ, तर यसको फाइदा हाम्रो कम्युनिटीले लिनुपर्छ क्या।
केशव दाईलाई पनि त्यही प्रश्न है। That was a very good statement you made है, बाई the way. Keshav दाईलाई पनि के, what you doing
यस्तो छ, what are we doing is Liberal Friends of Nepal, that's one होइन।
please त्यसको बारेमा के?
अब 2020मा हामीहरूले सुरु गरौँ, टोनु दाई, म, नरेश रावल, हाम्रो सुनिल मैनालीजी, सुरेन्द्र सेडाई लगायत सचिन योजन लगायत केही साथीहरूले, Arjun Pandey, very very strong liberal, हामीले मतलब कन्सेप्टमा गरेर बिस्तारै बिस्तारै एउटा मात्रै प्रोग्राम गरेका छौँ अहिलेसम्म। र टोनु दाई is really pushing forward with few agendas. So हामीले कम्युनिटीलाई गर्नलाई चाहिँ हामीले अब चाहिँ I think we'll hold one community interaction session federal इलेक्सनको अगाडि पनि त्यहाँको एमपीहरूसँग, उम्मेदवारहरूसँग इन्टरेक्सन टाइपको र स्टेट इलेक्सनको तल पनि हामीले त्यो इन्टरेक्सन टाइपको राख्छौँ। त्यसले गर्दाखेरि मोर सबैजना आएर पार्टिसिपेट गरेर क्वेसन गर्ने प्लेटफर्महरू हामी क्रिएट गरिदिन्छौँ होइन। र अर्को कम्युनिटी उसकै कुरा गर्दाखेरि चाहिँ I talk my politics in front of my children होइन। The way I educate them is मैले घरबाट सुरु हुनुपर्छ भन्छु, आफ्नो वाइफको अगाडि, बच्चा बच्चीको अगाडि I talk to them about politics होइन। मेरो छोरीको र मेरो विचार मिल्दैन, त्यो मेरो छोराको र मेरो कहिले मिल्छ कहिले मिल्दैन होइन। छोरी is completely progressive होइन। I have to appreciate what she says, she has got the habit of listening to other point of view as well. अनि म उसको पर्सपेक्टिभ पनि बुझ्छु। र कम्युनिटीलाई चाहिँ I think हाम्रो रोल भनेको र गर्नुपर्ने चिज भनेको चाहिँ तपाईँले अघि जुन औँल्याउनु भएको थियो, हामी नबुझिकन भोट हाल्ने जुन छ त्यसलाई चाहिँ सकेसम्म मिनिमाइज कसरी गर्न सकिन्छ त। त्यो गर्दाखेरि पोलिसीहरूलाई चाहिँ maybe I should actually bring out the flyer and post it in my start, यसमा यो पोलिसी छ, यसमा यो पोलिसी छ भनेर तपाईँ लेबरको गर्नुहोस्, म लिबरलको गरौँला, मान्छेले हामीबाट पनि त इन्फर्मेसन पाउला नि त। मेबी हाम्रो संस्थाहरूले पनि गर्नुपर्ने होला त्यस्तै होइन। सबैको राख्न त भयो त, न्याबले पनि मिल्यो, एनआरएनले मिल्यो नि, लेबरको यो पोलिसी छ, लिबरलको यो पोलिसी, हाम्रो कम्युनिटी साथीहरू जसलाई हेर तपाईँलाई जुन पोलिसीले मनपर्छ त्यसरी भोट हाल्नुहोस् भन्न त खासै केही बिग्रिन्छ जस्तो लाग्दैन।
त्यही to me that's a educating process होइन, that's how people get educated होइन।
हो,
अब लेबरले चाहिँ एउटा चिजमा के गरिरहेछ भने नेपाली ल्याङ्ग्वेजमा पनि लिफलेट ब्रोसर्सहरू अभाइलेबल गरिरहेछ, इभन हस्पिटलको कुराहरू यो सबै लेबरको इनिसिएटिभ हो, लिबरलको होइन। तपाईँले अहिले मल्टिपल ल्याङ्ग्वेजेसहरूमा पाउनुहुन्छ सबै चिजहरू होइन, that's because of Labor again.
Information about their party or information about the TALS.
हरेक चिज, इभन तपाईँले हस्पिटलको Brochure, अब नयाँ रोगहरू आएछ भने पनि त्यो Multiple ल्याङ्ग्वेजेसहरूमा आउने, मैले त्यही भने नि होइन, इन्क्लुसिभ Progressive भनेकै त्यही हो।
Oh, okay. Okay. Okay, cool. कति प्रश्न छ, कति प्रश्न त सोध्दै सोध्दैन किनभने टाइम अभावले गर्दाखेरि होइन। बिफोर you go होइन, I just feel this is I wanted to know bit too है। Do you think हाम्रो पार्टीमा अघि समाजको कुरा गर्नुभएको थियो, मलाई कति प्रश्न थियो त्यहाँबाट सोध्नुपर्ने है। त्यो धेरै समाजहरू जुन छ होइन, there is a benefit, there is a disbenefit. तर मैले बुझ्न खोजेको चाहिँ एउटा कुरा के हो भने हाम्रो समाजमा चाहिँ यो विभिन्न पोलिटिकल भ्युज भएको मान्छेहरू धेरै भएर अनहेल्दी कम्पिटिसन भएको छ विदिन नेप्लिज कम्युनिटी।
मलाई त्यस्तो चाहिँ लाग्दैन। अनि अघि मैले भनेको कुरा म फेरि तपाईँले कसरी बुझ्नुभयो थाहा छैन, यसलाई मिसइन्टरप्रेट नगरौँ होइन, लिसनर्सहरू भ्युवर्सहरूलाई पनि फेरि नराम्रो लाग्न सक्छ। समाजहरू हुनुपर्छ, that's good. अर्को कम्युनिटीको भएन भनेर हाम्रो नहुनुपर्छ भन्ने छैन। चितवन समाज, रूपन्देही समाज, यस्तो सबै चिज भएको राम्रो हो, तर त्यो समाजको पर्पस भनेको चाहिँ कल्चरल कुराहरूको लागि हो होइन। तर अलिकति ब्रोडर इस्युजहरूको कुरा गर्नको लागि चाहिँ जस्तै एनआरएन थियो, एनआरएनले चाहिँ एनआरएन सबल हो कि असबल हो उहाँलाई सोध्नुहोस्, दाइलाई सोध्नु। म आफै पनि एडभाइजर हो, म हेल्थी क्रिटिसिजम गर्ने एज एन एडभाइजरको कामै त्यही हुन्छ। एनआरएनले धेरै राम्रो कुराहरू पनि गरेको छ र कति कुराहरू हामीले यहाँबाट चाहेर हुँदैन, नेपालको गभर्मेन्टले सपोर्ट गर्ने कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि गाली नै मात्र गरेर हुँदैन, उहाँहरूले गरेको कामको क्रेडिट पनि दिनुपर्छ। It's tough जब होइन। तर एट the same time भोलि आउने नेतृत्वलाई एउटा कुरा चाहिँ के भने उहाँहरूले चाहिँ सबैजनालाई त्यसको अन्तर्गत चाहिँ ल्याइदिनु पऱ्यो कि, बुझ्नुभयो नि।
अनहेल्दी हाम्रो कम्पिटिसन छैन त्यसो भए
अनहेल्थी छ जस्तो मलाई लाग्दैन, अनहेल्थी छ जस्तो लाग्दैन, तर फेरि अवेर पनि छौँ जस्तो लाग्दैन।
है।
Because we are not that aware.
त्यसको पर्पस के हो भन्ने पनि छैन यहाँ। पर्पस चाहिँ मलाई चाहिँ के लाग्छ भने पर्सनली चाहिँ सबैजनालाई पोजिसन चाहिएको छ। म फलानु समाज हो अथवा अध्यक्ष हो, यहाँ हो, त्यो हो होइन, फेन्का पनि खोलेको छ, अर्को के के पनि खोलेको छ होइन, म सबैलाई क्रिटिसाइज गर्छु, मैले ओपनली क्रिटिसाइज गर्छु। I am very happy to debate with anyone who comes forward होइन, and talks me about this things के यिनीहरूको अचिभमेन्ट चाहिँ के, what is the achievement, 1 2 3 मलाई चाहियो नि त।
Good. Keshav दाइ, तपाईँलाई do you think you have been here for long होइन, अनि कम्युनिटीमा त तपाईँ मजाले भिज्नु भएको छ होइन, what do you think, is there unhealthy relationship because we have a different beliefs and opinions, political expression?
तपाईँले नेपाली पोलिटिक्सको कुरा गर्नुभयो कि अस्ट्रेलियन पोलिटिक्स?
Australian
exactly. अब त्यो हो भने चाहिँ अस्ट्रेलियन पोलिटिक्सको सवालमा चाहिँ I think एउटा कम्युनिटी मेम्बरले अर्को कम्युनिटी मेम्बरलाई मैले सहयोग गरेकै पाएको छु। त्यो अनहेल्थी कम्पिटिसन कहीँ पनि छ जस्तो मलाई लाग्दैन, अहिलेसम्म छैन र हुँदा पनि हुन्छ जस्तो लाग्दैन, which is good. Everybody has been supportive. मैले लिबरल पार्टीले हाम्रो लिबरल फ्रेन्ड्सले गरेको प्रोग्राममा उहाँ नै जानुहुन्थ्यो, अरू सबै साथीहरू पनि जानुभएको छ। लेबर पार्टीले गर्नेहरूलाई हामी गर्छौँ होइन। अब अस्ति क्यान्डिडेटहरू उठ्दाखेरि पनि मैले पनि फ्लायरहरू सेयर गरेँ होइन। त्यो पार्ट चाहिँ अनहेल्थी छैन। तर मैले खास आज छुट्टै पनि म एक दुईवटा कुरा चाहिँ भन्नुपर्ने हुन्छ जस्तो लाग्छ। लिबरल पार्टी कसरी चल्छ भन्ने पार्ट चाहिँ it's very important र किन इन्भल्भमेन्ट। लिबरल पार्टीमा ब्रान्च हुन्छ है, 80,000 मेम्बर 2,000 ब्रान्च भनेको 10जना पेड मेम्बर भयो भने so you get to open your own branch होइन। सो हाम्रो अब this is going to one branch, हामी एउटा ब्रान्चमा जान्छौँ। सो के गर्छ भने त्यो ब्रान्च कुन ठाउँमा रजिस्टर गरेको छ त्यो ठाउँको ब्रान्च उ गरेर त्यहाँ स्टेटमा क्यान्डिडेट को हुने, काउन्सिलमा को हुने, फेडरलमा को हुने भनेर डिसिजन हुन्छ। भोटिङ चाहिँ तपाईँले लिबरल पार्टीको मेम्बरसिप चाहिँ तपाईँले एभ्री इयर रिन्यू गर्नुपर्छ, 100 समथिङ लाग्छ। तर 2 वर्ष रेगुलर ऊ भएपछि बल्ल तपाईँले रेगुलर ऊ भएपछि बल्ल तपाईँले भोट हाल्न पाउनुहुन्छ होइन। So you go into the meeting, क्यान्डिडेटहरू उठ्नुहुन्छ, आफ्नो एजेन्डा भन्नुहुन्छ, तपाईँले कसलाई हाल्नुहुन्छ कसलाई हाल्नुहुन्न, प्यानल पनि हुन्छ, चिट पनि पाइन्छ होइन, फलानालाई हाल्नु भनेर यताउति ऊ पनि पाइन्छ होइन। त्यो that is the normal Liberal Party ऊ। तर के हुन्छ भने त्यो मान्छे त्यहाँबाट क्यान्डिडेट डिसिजन भएर निस्किसकेपछि गाह्रो भयो भने कहिलेकाहीँ फेडरलले ऊ पनि गर्छ, के अरे के भन्छ त्यो पनि गर्छ र त्यसपछि आएर आफ्नो क्यान्डिडेट पनि राख्छन् होइन, नेताहरूले कसैले गरेको रेकर्डहरू पनि छ।
interject.
तर at the same time what happens it becomes involve. त्यही भएर मैले चाहिँ हामीले नेपालमा हुँदाखेरि हामीले आज चाहिँ एटलिस्ट अस्ट्रेलिया आइसकेपछि ब्लेम चाहिँ नगरौँ पोलिटिकल लिडरहरूलाई र सिस्टमलाई ब्लेम नगरौँ। किनभने मलाई रविन्द्र मिश्रको लाइन चाहिँ मलाई एकदम मनपर्ने लाइन, मलाई उहाँको पोलिटिक्स र मान्छे मन नपरे पनि उहाँको एउटा लाइन चाहिँ मलाई मनपर्छ, जे नेताहरू हामीले देख्छौँ त्यो हाम्रो रिफ्लेक्सन हो भन्ने लाग्छ कि मलाई। So if we want to clean up the politics, हामीलाई त्यहाँ राम्रो मान्छे देख्न चाहन्छौँ भने सबभन्दा पहिला हामीले आफ्नो रिफ्लेक्सनलाई चाहिँ त्यो बनाउनु, त्यस्तो बनाउनु त। हामीले जस्तो चाहन्छौँ त्यो आफू बन्नु पऱ्यो कि होइन। नेपालमा बिग्रेको पनि त्यही त हो नि, हामीले अर्का पार्टीलाई आफू एउटा पार्टीको झोले छ अर्को पार्टीकोलाई चाहिँ झोले भन्छौँ नि त, जसले पनि त्यो सबैको प्रब्लम थियो नि, यहाँ चाहिँ त्यो हुँदैन।
आफ्नो आङको जुम्रा नदेख्ने।
एक्ज्याक्टली। त्यही भएर जो सिटिजन हुनुहुन्छ उहाँहरूले चाहिँ मैले के भन्छु भने पोलिसी पढ्नुहोस् र be involve, take a membership, go to your MP's place, ring them, email them, meet them होइन। You don't know what they can do, they are the people who make the law होइन। That is very important. I think that's what we can give होइन। लागेको मान्छे कति समय दिन सकिन्छ त्यो थाहा छैन, to back to our community. Okay, good है। हामीसँग अब समयले डाँडा काटेको भएर होइन, जानुभन्दा अगाडि केही छुट्याएको थियो कि you thought you wanted to say but you just missed it, because it's all about community, awaring them, awareness ल्याउनलाई, educate गर्नलाई, what is liberal, लिबरलको कुरा त आफ्नो ठाउँमा छ होइन, त्यसको लागि हामीले आजको पोडकास्ट गरेको भएर। Indraji, have I missed anything? Do you want add
होइन तपाईँले I think तपाईँले एकदम राम्रो क्वेसन्सहरू सोध्नु भएको छ, धेरै कुराहरू चाहिँ भनियो होइन।
anything at the end?
अब भोलिको दिनमा पनि यो एउटा मलाई चाहिँ कस्तो भयो भने यो चाहिँ एउटा एजुकेसन सिरिज जस्तो खालको फिल भयो, किनभने मैले पनि लिबरलको कति कुरा दाइसँगबाट आज थाहा पाएँ होइन, मलाई थाहा थिएन, राम्रो लाग्यो, त्यो पनि जरुरी छ। मैले आफूले पनि अरूको अझै अध्ययन गर्नु जरुरी छ नि त होइन, अनि बल्ल तपाईँले अरूलाई पनि एप्रिसिएट गर्न थाल्नुहुन्छ। धेरै कुराहरू चाहिँ कभर गर्नुभयो तपाईँको क्वेसन्सहरू चाहिँ मलाई एकदम मन पऱ्यो, भेरी वेल प्रिपेयर्ड जस्तो लाग्यो। अनि अब अर्को चिज भनेको चाहिँ जाँदा जाँदै चाहिँ एउटा ग्रिक फिलोसफरले भनेको चाहिँ के छ भने whether you concern politics or not, politics concerns you के। मैले धेरै कुराहरू अफ the record चाहिँ भन्न सक्छु, रेकर्डमा चाहिँ भन्न सक्दिनँ होइन, मलाई धेरै कुराहरू थाहा छ। त्यसमाथि पनि रिसेन्ट टाइममा मैले तपाईँको पछिल्लो 2-3 महिनामा I have spoken to met at least तपाईँको 50 MPs।
लेबर र लिबरल गरेर।
From Labour?
मैले अब तपाईँको चिनजानको हिसाबले चाहिँ म लेबरमा भन्दा लिबरलमा धेरै पोलिटिसियन्स चिन्छु, मसँग चाहिँ धेरै फ्रिक्वेन्ट इन्टरेक्सनहरू भइरहेछ अहिले। त्यसको पर्पस डिफ्रेन्ट छ, त्यो म तपाईँलाई पछि भन्न सक्छु।
अनि तपाईँको म्यासेज चाहिँ के हुन्छ त्यसको लागि?
यस्तो तपाईँ इन्भल्भ हुनुपर्छ कि you have to be aware, knowledge राख्नुहोस्। भोलि आफ्नै बच्चाहरूको लागि के चाहिएको छ भन्ने कुरा थाहा हुन जरुरी छ, होइन? अनि हामी जबसम्म हाम्रो भोट यस्तो पावरफुल छ भने हामीले बोलेको कुरा सुन्ने बनाऊँ न, हामी त्यहीबाट फ्रस्ट्रेट भएको होइन त हाम्रो कन्ट्रीमा, होइन? हामीले सब कोही मान्छेले राम्रो गर्ला भनेर भोट गर्यो, नगर्तिर त फ्रस्ट्रेट भयो नि त, काम गरिदिएको भए त मजा आउँथ्यो नि त, यहाँ त त्यो हुन्छ नि त।
Let's change that, होइन? Keshav दाइ, same thing. Is anything I have missed?
Okay, Yes, म तपाईँले केही मिस गर्नुभएको छैन, तपाईँलाई धेरै धेरै धन्यवाद। तर म के चाहिँ थप्छु भने म लिबरल पार्टीकै भनेर तपाईँले बोलाउनु भएको भएर, सो लेबर पार्टीमा चाहिँ माइग्रेन्टहरूको एक्सेस एकदमै राम्रो छ, which is a good thing. Liberal पार्टीमा माइग्रेन्टहरूको अभाव छ। त्यसले गर्दाखेरि from this video I request everybody to take the membership of Liberal Party, अथवा तपाईँ मेम्बरसिप नलिकन आएर हाम्रो प्रोग्रामहरूमा अथवा लोकल एमपीसँग इन्भल्भ हुनुहोस्, होइन, र पोलिसी बुझ्नुहोस्। चित्त बुझेन भने मेम्बरसिप नलिनु होला, तर it is very important. We want more members, more people in the community committee. र कम्युनिटीलाई कसरी हेल्प हुन्छ भने जसरी लेबर पार्टीको भोइस त्यहाँको नेताहरूमा पुर्याइसक्नु भएको छ भने लिबरल पार्टीमा चाहिँ कम मान्छे छौँ नि त, जति धेरै मान्छे हामी पार्टीमा इन्भल्भ भयौँ, लिबरल पार्टीको पोलिसी लेभलमा त्यो पुऱ्याउन सक्यौँ भने त अनि हाम्रो हितमा त काम उहाँहरूले गर्नै पऱ्यो नि त, अर्को अप्सन भएन नि त। अनि that's how other communities deal, होइन। अब त्यो एउटा सानो इक्जाम्पल त हाम्रो के अरे त्यो इन्डिया बजार के मिनी इन्डिया छ नि डान्डिनोङको, होइन, त्यसमा lobbying has worked magnificently well, होइन।
Yes.
त्यस्तो खालको लबिङहरू चाहिँ हामीले गर्न सक्यौँ भने र हामी सबै मिलेर लेबर, लिबरल, ग्रिन सबै मिलेर हाम्रो कम्युनिटी सेन्टर यता एएनएमसीको लागि गर्नु छ, उता साउथ इस्टमा अर्को छ, उहाँहरूको लागि पनि गर्नु छ, होइन। त्यसले गर्दाखेरि I beg everybody to take the membership or without membership come and get involved. It is very important for the nation.
यस्तो म चाहिँ के भन्छु भने लर्न, पहिला बुझ्नुहोस्, होइन, के के काम गरेको छ त्यो हेर्नुहोस्, तपाईँसँग कसरी रेजोनेट गर्छ त्यो पनि उ गर्नुहोस्, तपाईँको लाइफमा त्यसले प्रत्यक्ष रूपमा कसरी प्रभाव पारेको छ हेर्नुहोस्, होइन? पोलिसिजहरूले कुन पार्टीको पोलिसिजले दुइटै पार्टीको चाहिँ अध्ययन गर्नुहोस्, त्यसपछि कम्पेयर कन्ट्रास्ट अनि बल्ल मेम्बरसिप लिनु। मेम्बरसिपै लिनुपर्छ भन्ने छैन आइडियोलोजी हुनको लागि। यहाँ चाहिँ मेम्बरसिप भएपछि तपाईँ अलिकति एक्टिभली इन्भल्भ हुने मात्र हो, मेम्बरसिप नले पनि तपाईँको आइडियोलोजीहरू हुन्छ। अब जसले चाहिँ हामीलाई राम्रो गरेर आउँछ भोट त त्यसैलाई गर्ने हो नि।
Indraji, thank you very much for coming in today, and Keshav दाई, thank you very much है। अब मलाई अझै कति प्रश्न सोध्नु छ, but I don't want to make it long. तर इन्द्रजीले एउटा कुरा एकदम राम्रो निकाल्नुभयो। Probably this is one of the educative session we did, होइन? Next year some time closer to the election we can do another one again with you guys, with someone from the community which you guys know, होइन, about Labour and Liberal है।
हो, तपाईँको प्रोग्राममा म लेबरको एमपीलाई लिएर आइदिन्छु।
No problem, that's fine, that's even better, let's have it, होइन? केशव दाईबाट पनि त्यस्तै के आउला पछि है। यति भन्दै आज हामी बिदा माग्न चाहन्छौँ and thank you very much for your time. I know you guys are both busy, अनि आज शनिबारको दिन फ्यामिलीसँग टाइम बिताउनु छोडेर यहाँ आएर यसरी रेकर्ड गरिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई चाहिँ प्लिज सुनिदिनुहोस्, कमेन्ट फिडब्याक हामीलाई दिइदिनुहोस्, युट्युबमा गएर हेरिदिनुहोस्, त्यति भन्न चाहन्छु। Thank you guys, thank you very much.
Thank you.
Thank you.
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries, and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.